ओके, सो आज चाहिँ हामीले त्यो अस्ति अलिकति पान्डाजहरू गर्न भ्याएको थिएन है। पान्डा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ त्यो डेटा साइन्स गर्दाखेरि। मोस्टली कामहरू हामीले डेटा फ्रेममा गर्छौँ, त्यही भएर त्यो चाहिँ अलिकति कभर गर्ने कि भन्ने विचारले हो। अर्को एउटा चिज चाहिँ तपाईँहरू सबैलाई भनिदिइहालौँ, यो एउटा वेबसाइट छ teachme.codes भन्ने होइन। तपाईँहरू यो गएर बुकमा गर्नुभयो हुन्छ। एन्पाको हाम्रो जति पनि क्लासहरू हामीले अफर गरेका छौँ त्यो क्लासमा पाइथनको लिङ्कहरू चाहिँ नि मेटेरियलहरू तपाईँहरूले यहाँ पाउनुहुन्छ। जस्तो अब यहाँ Linux, machine learning, network, quantum, अरू अरू चिजहरू पनि छ। तर हामीलाई पाइथन इन्ट्रेस्ट भएको हुनाले यहाँ पाइथनमा क्लिक गऱ्यो होइन। अनि पाइथनमा क्लिक गरिसकेपछि तपाईँहरूको हेर्नु गेटिङ स्टार्टेडदेखि लिएर अब यहाँ इन्ट्रोडक्सन, सिम्पल डेटा स्ट्रक्चर जुन अस्ति हामीले गरेका थियौँ, यो लिस्ट बनाउने यस्तो चिजहरू यहाँ सबै यो नोट्सहरू जस्तो छ होइन। अनि टुपल, डिक्सनेरी यस्तो यहाँ छ। त्यसपछि गएर लुप्सहरू कसरी बनाउने, कमान्ड कसरी गर्ने, इटरेट गर्ने, यो चाहिँ एकचोटि हेर्नु होला पाइथन 2 सुरु हुनुभन्दा अगाडि, किनभने हामीसँग अझ स्टिल 2 हप्ता छ होइन। अनि जस्तै यो प्रोजेक्ट फर्न भन्ने गरेको थियौँ हामीले लास्ट टाइममा। यसमा चाहिँ हामीले के गरेको थियौँ भने सिम्पल यो if while लुपहरू युज गरेर हामीले एउटा फर्नको पाथ बनाएको थियौँ कि यसरी। यो चाहिँ फेरि इफ लुपहरू मात्रै युज गरेर हो, त्यस्तो कम्प्लिकेटेड केही नगरिकन। त्यसपछि फङ्सनहरू हामीले अस्ति हेरेको थियौँ। हामीले एउटा क्लास भन्ने चिज चाहिँ गरेनौँ होइन। यो क्लास भन्ने चिज छ एउटा, यो एउटा पनि तपाईँहरूले हेर्दाखेरि राम्रै हुन्छ होला। क्लास खासै अब आउला कि नआउला पाइथन 2मा चाहिँ भन्न सकिनँ, तर एटलिस्ट फङ्सन लेख्न चाहिँ तपाईँहरूलाई आएकै हुनुपर्छ। क्लास लेख्न पनि जान्ने भने चाहिँ एकदमै राम्रो हो। अनि यो क्लास भनेको के हो, कसरी लेख्ने, अनि यसले के के गर्छ काम, यहाँनिर इक्जाम्पलहरू छ। अनि त्यसपछि त्यो क्लास युज गरेर चाहिँ नि हामीले यो एन पार्टिकल सिस्टमको चाहिँ नि चार्ज डिस्ट्रिब्युसनहरू हेरेको थियौँ हामीले। यसमा के गरेका थियौँ भन्नेले हामीले एउटा स्क्वायर ल्याटिस बनायो, अनि red positive charge, blue negative charge। अनि त्यहाँबाट के गर्यो भने यिनीहरूको कारणले गर्दा अब यहाँ कुनै पनि एउटा ऱ्यान्डम पोइन्टमा पोटेन्सियल कति हुन्छ त भन्ने क्यालकुलेसन गरेको। र त्यसको लागि चाहिँ हामीले यसरी यो प्लट बनाएको थियौँ, हामीले हिट म्याप बनाएको थियौँ। यसमा चाहिँ नि जस्तो एकदम डार्क भयो भने पोटेन्सियलको भ्यालु हाई होइन, अनि येलो भयो भने पोटेन्सियलको भ्यालु लो, प्लस र माइनस पनि दिइरहेछ यसले। सो हामीले यो चिजहरू गरेका थियौँ। अनि त्यो चाहिँ अघि नै ठ्याक्क ठ्याक्क ल्याटिस पोइन्टमा राखेको थियौँ। यो चाहिँ नि ऱ्यान्डमली चार्ज फालिदिएर अनि त्यसको हिट म्याप बनाएको थियौँ यो अर्को प्रोजेक्टहरू चाहिँ। त्यस्तै यो चिज यिनीहरू चाहिँ एकचोटि चाहिँ एटलिस्ट हेर्नु होला कसरी गरिरहेछ भनेर, त्यो भने सजिलो हुन्छ तपाईँहरूलाई। अनि अर्को हामीले एउटा गरेका थियौँ चाहिँ नि ऱ्यान्डम वाक, जुन चाहिँ पाइथन 1मा गरेका थियौँ। ऱ्यान्डम वाकमा चाहिँ तपाईँहरूलाई सबैलाई थाहा छँदैछ होइन। अब अब्जेक्टलाई चाहिँ नि एउटा टाइममा either the object goes up or down or left or right होइन, अथवा left right, ahead or backward भनौँ न, टु डाइमेन्सनमा भन्दाखेरि चारतिर जान सक्छ। र त्यो मान्छेलाई चाहिँ ऱ्यान्डमली गयो भने त्यसको वाक कस्तो हुन्छ भनेर हामीले गऱ्यौँ। जस्तै यसले 100 टाइम अथवा 100 स्टेप्स भनौँ न लिँदाखेरि चाहिँ यसको डिस्प्लेसमेन्ट कस्तो भयो भनेर यो ग्राफ बनायौँ। यो चाहिँ सिम्पल पहिला एउटा मात्रैको बनायौँ, एकदम सिम्पल गरेर होइन, यहाँ इटरेट गरेर यो फर लुप लगाएर बनायौँ एउटा। अनि त्यसपछि चाहिँ हामीले यही चिजलाई अलिकति कम्प्लिकेटेड गराउन थाल्यौँ। अब त्यसपछि फङ्सन लेख्यौँ हामीले यहाँ डिफाइन वाक 1D भन्ने वान डाइमेन्सनल वाक, अनि फङ्सन लेखेर फेरि त्यही चिज गऱ्यौँ। अब त्यसपछि चाहिँ हामीले क्लास लेख्यौँ, एउटा क्लास बनायौँ फङ्सन पछिको अर्को पार्ट, र क्लास लेखेर यही चिज गऱ्यौँ, फेरि यही ऱ्यान्डम वाक नै गऱ्यौँ। तर यो लेख्दाखेरि फाइदा के भयो भने अघि नै चाहिँ हामीले एउटा एउटा मात्रै गरेको थियौँ, यहाँ चाहिँ अब चारवटा एकैचोटि स्टार्ट गराउन पायौँ हामीले। चारवटा डिफ्रेन्ट पर्सनलाई गर्दाखेरि निलो यो चारवटा कलरले कसरी कसरी वाक गर्छ भनेर हेऱ्यौँ। त्यस्तै अब यो 2Dहरूमा पनि गरेको थियो होइन, जस्तो टु डाइमेन्सनमा चारजनालाई हिँडाइदियो भने कसरी हिँड्छ भन्ने यो ग्राफहरू हामीले यहाँ प्लट गरेका थियौँ। सो तपाईँहरूले कोड नै चाहिँ गर्नु पर्दैन, तर एकचोटि चाहिँ हेर्नु यो के के कमान्ड युज भइरहेछ, कुन कमान्डले के गर्यो भन्ने चिज हेर्नु भने चाहिँ तपाईँलाई सजिलो हुन्छ। स्पेसली प्लटहरू चाहिँ इन्ट्रेस्टिङ हुन्छ क्या, जस्तो यो प्लट कसरी बनायो यसले होइन, कस्तो टाइपको प्लट बनायो, तिनीहरू हेर्दा चाहिँ सजिलो हुन्छ। अनि त्यस्तै हामीले यो के अरे यो नम्पाईहरू गरेका थियौँ, एरेहरू, यिनीहरू चाहिँ खासै हामीले आज पनि गर्छौँ अलिअलि होइन, एरेहरू त्यसमा चाहिँ ऊ हुँदैन। त्यस्तै हिट म्यापहरू अलिअलि हामी अहिले गर्छौँ। अनि त्यसपछि यो सिम्पल नम्पाईको बेसिक एल्जेब्राहरू, एरेहरू एड गर्ने, म्याट्रिक्स ट्रान्सपोज गर्ने, अनि त्यसपछि आएर चाहिँ नि तपाईँहरूलाई अलिकति ऊ चाहिँ नि यहाँनिर आएर यो के अरे डेटा एक्सप्लोरेसन, यो चिजहरू चाहिँ हामीले अहिले गरिरहेको छौँ। यो जुन पान्डाज भन्ने छ, पान्डा चाहिँ हामीले आज गर्न खोजिरहेछौँ, किनभने पाइथन 2 चाहिँ युजली पान्डाबाट नै सुरु भएर त्यहाँबाट माथि माथि चढ्दै गइरहन्छ। सो यो एकचोटि पेज हेर्नु होला, अनि त्यसपछि तपाईँहरूले जे जे गर्नुहुन्छ, जस्तो लोजिस्टिक डिसिजन ट्री इन्सेम्बल, यो हामीले पाइथन 2मा पढ्छौँ कि यो रिग्रेसनहरू, लोजिस्टिक ट्रीहरू। अब दिवाकरजीले यही पढाउनुहुन्छ कि अर्को पढाउनुहुन्छ चाहिँ मलाई थाहा छैन, तर यो चाहिँ दिवाकरले has already uploaded bunch of stuff here होइन, के के गर्ने हो भन्ने कुरा। सो यो कोडहरू जस्तो फ्लिप क्लास जस्तो अज्युम गरेर तपाईँ पहिले नै हेरेर आएर अनि क्वेसन सोध्नु भने चाहिँ अझै दामी हुन्छ खास यिनीहरूमा चाहिँ नि, किनभने यो एकदम फास्ट जान्छ र एकदम धेरै चिजहरू हुन्छ यसमा। मेटेरियलहरू चाहिँ करिब करिब सबै तपाईँहरूले यहीँ पाउनुहुन्छ होइन। फेरि कसरी पुग्ने यहाँ भन्दाखेरि teachme.codes जाने, सबभन्दा सम्झिन एकदम सजिलो छ teachme.codes। अनि त्यसपछि पाइथनमा क्लिक गर्नुहोस्, अनि तपाईँले के हेर्न मन लाग्छ त्यहाँनिर क्लिक गरेर हेर्न सक्नुहुन्छ है। ओके, सो यो चाहिँ मेटेरियलहरू भयो उसको लागि। अब यता जाउँ है त, हाम्रो आफ्नै डेटा फ्रेममा जाउँ। सो त्यो अघिनको सिएसभी इम्पोर्ट गर्नु पऱ्यो, के थियो अरे नाम, season-1819_csv.csv। Okay, so त्यसलाई इम्पोर्ट गर्नु पऱ्यो, त्यसलाई पान्डाजमा इम्पोर्ट गर्नु पऱ्यो। त्यही भएर पहिला मैले पान्डालाई बोलाउनु पऱ्यो होइन, पान्डालाई बोलाएँ। अनि अब हामीले नम्पाई पनि युज गर्नुपर्छ होला कतै, त्यही भएर नम्पाई पनि बोलाउँछु। र प्लट हामीले अभियसली गरिहाल्छौँ होइन, हामीले प्लट नगर्ने कुरा हुँदैन, त्यही भएर प्लट पनि बोलाइदिउँ, म्याट प्लट लिभ। ओके, यो तिनवटा चिजलाई इम्पोर्ट गरियो। अब चाहिँ त्यसलाई बोलाउँ, foot equal to pandas read underscore CSV होइन, अनि bracket open inverted comma quotation, अनि SEASON season dash थियो के अरे 1819_csv.csv, अनि फुट डट हेड गरेँ होइन, माथिको एलिमेन्ट्स हेर्नलाई। ए यो रिड अन्डरस्कोर हुनु पनि प्लस भएछ यहाँ। ओके, आयो है। तपाईँहरू सबैको आयो भने भन्नु है, आएन भने हेर्नुपर्छ, किनभने यसपछि हामीले सबै यहाँबाट गर्छौँ। कसैको आएन भने भन्नु है। ओके, सबैको आयो जस्तो छ। सिएसभीमा सेभ गरेको एउटा फाइदा चाहिँ के हुन्छ भने तपाईँले यदि एक्सेलमा डेटा राखेर अनि त्यसलाई त्यो एक्सेल फाइललाई सेभ एज सिएसभी गर्नु भने यो पान्डाजले मजाले चिनेर एकदम आफैले उसले बुझेर चट्ट छुट्याइदिन्छ क्या, उसले आफैले बुझ्छ। त्यही भएर म चाहिँ युजली सिएसभीबाट गर्छु। तपाईँले अब टिएक्सटी फाइलहरू पनि इम्पोर्ट गर्न सक्नुहुन्छ, अरू किसिमको फाइलहरू पनि इम्पोर्ट गर्न सक्नुहुन्छ होइन। तर अब त्यसलाई चाहिँ यति सजिलैसँग यसले चट्ट छुट्याउँदैन, त्यसको लागि चाहिँ नि एडिटहरू गर्नुपर्छ। त्यसको लागि चाहिँ जस्तो तपाईँले यहाँ रिड सिएसभीमा गएर सिफ्ट ट्याब गर्नु भने यो जुन आउँछ यहाँबाट तपाईँसँग यो यसको अप्सनहरू हुन्छ क्या। जस्तो एकदम कमनली युज हुने अप्सनहरू चाहिँ एसइपी भन्ने छ, सेपरेटर होइन। अब यो चाहिँ नि बाई डिफल्ट कमा सेपरेटर हो, सेपरेटर कमा छ अहिले बाई डिफल्ट, र हाम्रो यो फाइल सिएसभी नै हो। सिएसभीको फुल फर्म नै कमा सेपरेटेड भेरिएबल्स हो होइन, भ्यालु हो के अरे, कमा सेपरेटेड भ्याल्युज। सो त्यही भएर कमा यसले मजाले आफै डिफल्टमा कमा हुनाले गर्छ। अब जस्तो तपाईँको ट्याब रहेछ भने यहाँ स्ल्यास टी गर्नुपर्छ होइन, त्यसरी हुन्छ। अनि जस्तो अर्को एउटा मोस्ट कमनली मैले युज गर्ने चाहिँ नि यो कता गयो, यो स्किप रोज भन्ने छ नि, यो चाहिँ मैले युज गर्छु किनभने सबै डेटा फाइलमा एकैचोटि झ्याप्पै डेटाबाट सुरु हुँदैन क्या। माथि चाहिँ नि 8-10 वटा लाइन चाहिँ नि के हुन्छ भने त्यो डेटामा कोलुम वानमा के छ, कोलुम टूमा के छ भन्ने इन्फर्मेसनहरू हुन्छ। अनि 10 लाइनपछि बल्ल 11औँ लाइनमा चाहिँ नि बल्ल डेटाको टेबल सुरु हुन्छ। त्यस्तो भयो भने चाहिँ नि यो स्किप रोजमा गएर 10 हालिदियो भने सुरुको 10वटा स्किप गर्छ, स्किप रोज इक्वल टु 10 गरिदियो भने 10वटा पछि गएर हाल्छ, अनि 11देखि उसले चाहिँ नि त्यो चिन्न थाल्छ। सो यो दुईवटा चाहिँ नि मोस्टली मैले युज गर्ने चाहिँ यही हो, खासै योभन्दा अरूहरू चाहिँ गर्नु पर्दैन होला। सेपरेटर, स्किप रोज, अनि अर्को एउटा चाहिँ नि, अर्को एउटा थियो है पक्नु है, कुनै कुनै बेलामा चाहिँ त्यो सेपरेटरले पनि काम गर्दैन, त्यसमा चाहिँ नि डिलिम व्हाइट स्पेस भन्ने एउटा अप्सन छ क्या, कति तलतिर यहाँ छ डिलिम व्हाइट स्पेस भन्ने, डिलिमिट व्हाइट स्पेस भन्ने हो। यो चाहिँ नि तपाईँको जस्तो डेटा फाइल खोल्नुभयो, हेर्दाखेरि ट्याब हाने जस्तो पनि देखिन्छ, स्पेस गरे जस्तो पनि देखिन्छ, तर स्पेस दिँदाखेरि पनि प्रोपरली रिड गर्दैन पान्डाले, अनि ट्याब गर्दाखेरि पनि प्रोपरली रिड गरेन भने चाहिँ डिमिट व्हाइट स्पेस गरिदियो भने के गर्छ यसले भने अहिले चाहिँ by default set as false छ होइन, फल्सको ठाउँमा ट्रु लेखिदिनु भयो भने त्यो व्हाइट स्पेस देख्ने बित्तिकै त्यसले अर्को कोलुम हो भनेर बुझ्छ क्या। अनि व्हाइट स्पेसको लेन्थ डज not matter होइन, कति लामो छ व्हाइट स्पेस म्याटर हुन्न। एउटा लेटर देख्यो अनि त्यसपछि अर्को लेटर देख्यो, बिचमा व्हाइट स्पेस देख्यो भने यो चाहिँ अर्को कोलुम हो भनेर उसले अटोमेटिकली बुझेर गरिदिन्छ। यो एउटा पनि अलिअलि युज गरिरहन्छु मैले बेला बेलामा, तर again the easiest one is CSV। CSV छ भने चाहिँ नि काम गर्न सजिलो हुन्छ। ओके, सो हाम्रो डेटा फ्रेम देखिहाल्यो होइन। अब युज गर्ने कमन कमान्ड्सहरूमा जस्तो food.info भयो एउटा होइन, यसको बारेमा यस्तो कस्तो छ त डेटा मेरो भनेर हेर्नलाई food.info गरेर रन गर्यो। अब यसले यो हेर्नु हो भने तपाईँले यसमा मेन हेर्ने चाहिँ नि नल छ कि छैन भन्ने एउटा एकदम इम्पोर्टेन्ट हुन्छ होइन। जस्तो हेर्नुपर्ने चिजहरू कुनै पनि र डेटा छ भने नल 300, यसमा 380वटा एन्ट्री छ अरे डेटा भनेपछि 380वटा रो छ, 380वटा रो छ भनेपछि हामीसँग 380वटा नन नल भयो भने हामीलाई एकदम राम्रो भयो, हाम्रो डेटामा चाहिँ नि नल भ्यालुहरू कुनै पनि छैन भन्ने भयो एउटा। अनि तपाईँले काम गर्ने रोहरूमा चाहिँ नि तिनीहरू प्रोपर टाइपको छ कि छैन भनेर हेर्नुपर्छ। जस्तो कि तपाईँको डेट भन्ने छ नि होइन, यहाँ डेट भन्ने कोलुम छ, यो यसको टाइप चाहिँ नि यसले अब्जेक्ट भन्छ क्या, मलाई चाहिँ यो मन पर्दैन, डेटको चाहिँ टाइप डेट नै दिनु मिल्छ, त्यो हामी पछि दिउँला। अनि त्यस्तै यो के थियो, full time home team goal थियो होइन, यो full time home team, full टाइममा होम टिमले कति गोल हानेको थियो, यो इन्टिजर छ, त्यो नम्बर हो, त्यही भएर त्यो ठिक छ। जस्तो full time away goal integer यो ठिक छ होइन। सो यो चिजहरू चाहिँ एकचोटि यहाँबाट हेर्नुपर्छ पहिला सुरुमा, अनि हेरेर एभ्रिथिङ रेडी छ भन्ने चाहिँ यसलाई चाहिँ डेटा ऱ्याङ्गलिङ भन्छ होइन। खास डेटा साइन्सको टर्ममा चाहिँ नि data wrangling is basically making sure everything is proper. अब हाम्रोमा नल पनि छैन र एउटा डेट टाइम चाहिँ नि एउटा अलिकति वियर्ड छ, त्यसलाई फिक्स गरौँला है। अब अर्को हामीले गर्न सक्ने इन्फो बाहेक अर्को हामीले चाहिँ नि हेर्न सक्ने भनेको food.columns गऱ्यो भने अर्को यो एउटा अर्को इम्पोर्टेन्ट कमान्ड हो। यसले चाहिँ यो हेडरको नाम दिन्छ क्या, तपाईँको माथिको यो जुन डेटा फ्रेम थियो यसमा चाहिँ नि यो कोलुमको नाम के के थियो त होइन, यो कोलुमको नाम के के थियो त्यहाँबाट हेर्नु मिल्छ। जस्तो यहाँनिर यहाँ हेर्नु त बिचमा डट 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 छ नि, त्यही भएर यसले यो सबै कति 64 62वटा कोलुम छ यसमा होइन। यसले 62वटा नाम त दिएको छैन, यसले आफूले देखाउन सक्ने मात्र देखाइरहेछ। तर अब हेर्न मन लाग्यो भने चाहिँ नि food.columns गर्ने बित्तिकै यसले यहाँ सबै 62वटा मजाले लाइन लागेर देखाइदिन्छ तपाईँहरूलाई होइन। यो एउटा चाहिँ भयो। अनि अब जस्तो यो सबै डेटा नहेरौँ होइन, हामीलाई यो सबै किन हामीले थोरै एउटा टुक्रा मात्रै पारौँ यसलाई। सो यसको सबसेट मात्रै हेरौँ, त्यसलाई मैले फुट वान भनेर नाम दिएँ। अनि मलाई फुट वानमा चाहिँ मलाई के चाहियो भने फुडको डेटा चाहियो। अनि .loc भने चाहिँ लोकेट गर भनेको है, लोकेसन भने जस्तो हो, लोकेट गर। मलाई के लोकेट गर भने अनि रो सबै चाहियो, होइन, रो सबै चाहियो। अनि कोलुम चाहिँ मलाई कहाँदेखि कहाँसम्म चाहियो भने डेटदेखि माथि हेर्दाखेरि डेटदेखि कहाँसम्म चाहियो त भन्दा फुल टाइम अवे गोलसम्म चाहियो। ल, फुल टाइम अवे गोलसम्म चाहियो भनेर मैले यसलाई रन गरिदिएँ, यो ठिकै भयो होइन। अनि फुट वान डट हेड गरेँ है त, मेरो भयो कि भएन हेर्नलाई। ठिक भयो है। अब जस्तो यसको तपाईँलाई पछि
हेलो श्रीजी।
हजुर।
हजुरले त्यो माथि स्क्वायर स्मल ब्राकेट राख्नु भएन नि उसमा फुट डट कलम्स पछि कि?
फुट डट ए त्यो चाहिँ नि मेथड भन्छ होइन पान्डाजमा। फुट डट कोलुम्सभित्र चाहिँ नि तपाईँलाई केही पनि चाहिँदैन, किनभने यसले सबै चिज बोलाउँछ यहाँभित्रको होइन। भन्नाले यस्तो भनौँ न, यो भित्र तपाईँले यस्तो गरेर यहाँभित्र केही चिज तपाईँले अरू पनि एक्स्ट्रा गर्न सक्नुहुने कमान्डहरू छ भने चाहिँ नि तिनीहरूमा यो चाहिन्छ है। अनि जुनमा चाहिँ नि कोलुम्स पछि केही गर्नै सक्नुहुन्न तिनीहरूमा चाहिँ यस्तो चाहिँदैन। जस्तो कि यो फुट डट हेड गर्दाखेरि मैले ब्राकेट राखेँ नि, यो यसमा चाहिँ किन ब्राकेट चाहिन्छ भने जस्तो मैले हेड गर्दाखेरि अहिले 4वटा आयो होइन, मलाई अब 10वटा चाहिन्छ भने म यहाँ 10 गरिदिन सक्छु, अनि रन गरिदियो भने यसले मलाई 10वटा दिन्छ क्या। भन्नाले कोलुम पछि केही पनि गर्न सकिँदैन होइन, त्यही भएर चाहिँ नि यसको लागि चाहिँ ब्राकेट चाहिँदैन। अब यो चाहिँ अलिअलि सम्झिनुपर्छ यो चिजहरू, यो चाहिँ अलि एकदम डिपमा जानुपर्छ पाइथनको होइन। यो मेथड र के भन्छ क्या पाइथनमा, मैले पनि एक्ज्याक्टली टर्म्सहरू बिर्सेँ, कुनैमा चाहिँ ब्राकेट चाहिन्छ कुनैमा चाहिँ चाहिँदैन, तर म चाहिँ युजली यसमा चाहिँ चाहिँदैन है भनेर सम्झिन्छु युजली। तर खास रुल चाहिँ त्यही हो, जस्तो तपाईँले कोलुम्स पछि केही पनि गर्न सक्नुहुन्न। जस्तो मैले यहाँनिर यस्तो गरेर 1 हालिदिएँ भने अनि यो यहाँ एरर गइसक्यो, index object is not callable भनेर एरर आइसक्यो यसमा। सो यति नै मात्रै गरिदियो भने पनि अनि index object is not callable भन्छ क्या, यसलाई कल गर्नु मिल्दैन भन्छ। सो यति मात्र गर्दाखेरि मात्रै अनि यसले बल्ल काम गर्छ। सो यो चाहिँ नि ब्राकेट हाल्दा चलेन भने, के अरे ब्राकेट नहाल्दा चलेन भने हालेर ट्राई गर्नु युजली, त्यो गर्दा चाहिँ सजिलो हुन्छ। नत्र जस्तो तपाईँलाई मैले यो एक्ज्याक्टली बुझाउन चाहिँ नि होइन, कुनमा ब्राकेट हाल्ने कुनमा नहाल्ने भन्नेको पाइथनको एउटा लिस्ट नै पाइन्छ होला, तिनीहरूमा हेर्नुपर्छ तिनीहरूमा चाहिँ। तर बेसिक रुल चाहिँ त्यो हो। यो भित्र तपाईँले अझै केही गर्न सक्नुहुन्छ, यसलाई पनि टुक्रा पार्न सक्नुहुन्छ भने चाहिँ नि ब्राकेट भएको कमान्डहरू हुन्छ, नत्र चाहिँ हुँदैन। ए मलाई थाहा छ म यो एन्सर चाहिँ प्रोपर भएन होइन, तर मलाई थाहा छ प्रोपर भएन एन्सर भनेर, तर यो चाहिँ अहिलेलाई यति नै सम्झिनु भन्छु म अहिले चाहिँ।
हस्, धन्यवाद। हस्।
यो चाहिँ एकदम डिटेलमा यिनीहरू पाइथनको कमान्डहरू कसरी बिल्ड भएको छ भन्नेहरू बुझ्नुपर्छ क्या त्यसको लागि चाहिँ।
हस्।
ओके, सो मैले यो हेडमा चाहिँ मैले 10 हाल्दाखेरि यसले 10वटा दियो, मैले यहाँ केही हालिनँ भने चाहिँ नि यसको डिफल्ट चाहिँ नि 5 हुन्छ कि। यस्तो रन गऱ्यो भने 1 2 3 4 5वटा दियो यसले 0देखि 4सम्म। अर्को यस्तो पनि गर्न सकिन्छ होला, जस्तै यहाँ कोलुममा गएर सिफ्ट ट्याब गऱ्यो भने होइन, अनि यसले चाहिँ नि अरू केही पनि दिँदैन, यो के के छ यहाँनिर इन्डेक्सहरू त्यसको नाम मात्रै दियो। अनि यहाँ गएर सिफ्ट ट्याब गऱ्यो भने चाहिँ नि यसले यहाँ के के गर्न सकिन्छ भित्र भनेर भन्दैछ, यो यहाँ यन हाल्न सकिन्छ भनेर भन्दैछ। सो यसरी पनि हेर्न सकिन्छ। ओके, सो मैले के गरेँ भने यहाँसम्म के गरेँ भन्दा मैले यसको एउटा सानो टुक्रा मात्रै लिएँ होइन, मैले यो फालिदिएँ, यहाँदेखि यहाँसम्मको लिएँ है, मैले यति लिएँ होइन, एफटिएजीसम्मको लिएँ। अब यतिमै खेलौँ हामी, अरूको चाहिएन। अब यति डेटा चाहिँ नि आयो हामीसँग, र यो एउटा के अरे यो एलओसी भन्ने हेरौँ, यो चाहिँ नि लोकेसन चुज गर्ने हो भन्नाले डेटाको एउटा सबसेट चुज गर्ने हो। यसको एक्चुअली फङ्सन चाहिँ कस्तो हुन्छ भने डेटा फ्रेम डट एलओसी अनि सरी स्क्वायर ब्राकेट अनि रो कममा कोल्युम हो कि यसको फर्मेट चाहिँ। अब तपाईँले यसलाई चाहिँ अझै एक्सप्यान्ड गर्ने हो भने डेटा फ्रेम डट एलओसी अनि रो 1 2 रो 5 होइन कमा कोलम 1 2, अब एनी नम्बर दिउँ न होइन, कुरा बुझिहाल्नु भयो, कोलम 5 यसरी दिनु मिल्छ क्या। सो मैले यो कमान्डमा के भन्यो भने यसलाई, अनि जस्तो मलाई चाहिँ सबै चाहिएको छ भने म यो रो 1 सो 1 के पनि भन्दिनँ, मैले यो सिधै कोलन मात्रै हालिदिन्छु। भनेपछि यो कोलन भन्ने बित्तिकै यसले के बुझ्छ त भन्दाखेरि सबै रो भनेर बुझ्छ होइन।
अनि कमा भयो, यो कमा भयो, अनि कोलुमको ठाउँमा मैले के हालेँ, यहाँ यो यस्तो स्टाइलमा हालिदिएँ क्या, C1देखि C5सम्म भनेर हालिदिएँ। तर मैले यहाँ माथि हेर्न सजिलो भयो हुनाले मैले यहीँबाट हेरेर, सरी, मैले यहीँबाट हेरेर डेटदेखि त्यहाँसम्मको हालिदिएँ। सो यो चाहिँ नि एउटा सबसेट सेलेक्ट गर्ने तरिका भयो। अर्को एउटा कमान्ड हुन्छ लोक, जस्तै आइलक भन्छ। आइलक भने चाहिँ इन्टिजर लोकेसन भन्ने हो, आई भने चाहिँ इन्टिजरको लागि। अब त्यसमा चाहिँ नि तपाईँले एक्ज्याक्टली यही गर्न सक्नुहुन्छ, तर यसको ठाउँमा यो कोलुमको नामको सट्टा चाहिँ नम्बर दिनुपर्छ कि, जस्तो कोलुम 2देखि 5 नम्बर दिने त्यसमा चाहिँ नि इन्टिजर छ भने। So two different ways to do the same thing. लकको अर्को पनि एउटा फङ्सन हुन्छ जुन अलिक पछि हेरौँला हामीले, तर अहिले चाहिँ बेसिकली लकले चाहिँ यसरी काम गरिरहेछ यसमा। ओके, सो यो भयो है, यसको फर्मेट थाहा भयो भने सजिलो हुन्छ। ओके, अब एकचोटि यसको हेरौँ त। डिस्क्राइब भन्ने कमान्ड अस्ति युज गरेको थियौँ, फेरि एकचोटि रिमाइन्डरलाई मात्रै, खासै केही त छैन यसमा। सो डिस्क्राइबले के गर्छ, फुट वानलाई गरौँ है, फुटलाई नगरौँ, फुट वान भनेको यो नयाँवाला छ। सो फुट वानमा जम्मा date, home team, away team, FTAG र FTHG छ होइन। अनि अब यसले चाहिँ नि के गरिरहेछ भने जुन जुन कोलुमहरू चाहिँ न्युमेरिक छ होइन, जस्तो FTHG र FTAG number हो, यो नम्बर कोलुमको चाहिँ नि यसले के गरिरहेछ, mean, median, standard mean, standard deviation, minimum, maximum, अनि यो क्वार्टाइल भन्छ होइन, फर्स्ट क्वार्टाइल, सेकेन्ड क्वार्टाइल भने मिन भइहाल्यो, अनि थर्ड क्वार्टाइल, यो यस्तो दिइरहेछ। यो सो एकदम basic statistics in one line, तर यसले चाहिँ नम्बर कोलुमलो मात्रै दिन्छ होइन, अब त्यो अभियसली स्ट्रिङको एभरेज हुँदैन। सो यो एउटा डिस्क्राइब कमान्ड काम लाग्छ कहिलेकाहीँ हेर्नको लागि। अब हामीले सिम्पल हिस्टोग्राम बनाउन सक्छौँ कुनै एउटा कोलुमको। अब चाहिँ हामीले यो हेरिरहेको छौँ है, यो सानो डेटालाई मात्रै हेरिरहेको छौँ र यो चारवटा मात्रै होइन, लामो छ, हामीले टाउको मात्रै हेरिरहेको छौँ हेर्न चाहिँ अहिले चाहिँ। जस्तो हिस्टोग्राम बनाउनु पऱ्यो भने फुट वान होइन, फुट वान भन्ने फाइलको चाहिँ नि हामीले फुल टाइम होम गोल भनौँ न ल, फुल टाइम होम गोलको हिस्टोग्राम बनाउनु पऱ्यो भने को प्लट बना, कस्तो प्लट बन्दा भन्दाखेरि काइन्ड चाहिँ नि हिस्टोग्राम अनि बिन्स इक्वल टु 5 भनेर दियो भने यसले चाहिँ हामीले त्यो हिस्टोग्रामको कतिवटा बिन हाल्ने भन्ने चिज पनि गर्न सक्छौँ। सो यसले के गर्यो भने फुल टाइम होम गोलको एउटा एकदम सिम्पल हिस्टोग्राम दियो। बिन्स 4 5 भयो हुनाले यसले 5वटा बिन बनायो, 0देखि 1सम्म एउटा बिन, 1देखि 2 अर्को बिन, 2देखि 3, 3देखि 4 अनि 4देखि 5 and so on. So we can change this होइन, बिनको नम्बर चेन्ज गर्न सक्छौँ हाम्रो इच्छा अनुसार, तर अब मिनिङ आउँछ कि आउँदैन भन्ने मात्रै कुरा हो त्यसको होइन, आफ्नो इच्छा अनुसार चेन्ज गर्न सकिन्छ। सो अहिलेको लागि यो डेटा अहिलेकोमा क्लासमा चाहिँ यसको फिजिकल मिनिङ हेर्ने भन्दा पनि गर्न सकिन्छ भन्ने चिज चाहिँ बुझ्यो भने राम्रो हुन्छ। सो एकदम सिम्पल बेसिक हिस्टोग्राम प्लट गर्न सकियो। अब त्यस्तै अरू गर्न सकिने चाहिँ नि अब अलिकति चाहिँ नि अलिकति कम्प्लेक्स हिस्टोग्राम ड्र गर्न ट्राई गरौँ न त। जस्तो के गर्न खोजौँ भने histogram showing number of goals scored by Manchester United as a home team. अलिकति कम्प्लिकेटेड गरिदिउँ है त। ल यस्तो गर्न खोज्यौँ हामीले, म्यान्चेस्टर युनाइटेड होम टिम भएको बेलामा हानेको होम गोलको हिस्टोग्राम बनाउनु पऱ्यो होइन। अब जस्तो यो गर्नु पऱ्यो भने चाहिँ नि अब जस्तो के गर्न सकिन्छ भने one at a time approach गर्न सकिन्छ कि। जस्तो म फर्स्टमा चाहिँ के गर्छु भने पहिला होम टिम म्यान्चेस्टर युनाइटेड भएको छानौँ होइन। पहिला के गर्नु पऱ्यो, मलाई फुट वान they जसको चाहिँ के हुन्छ home team is equal to double equal हुन्छ है। सिङ्गल इक्वल भन्यो भने चाहिँ असाइन गरेको, जस्तो बिन्स इक्वल टु 5 भन्यो भने बिनको भ्यालु 5 राख भनेको, अनि होम टिम डबल इक्वल भने चाहिँ यसको भ्यालु यति छ कि छैन चेक गर भनेको, डबल इक्वल टुलाई चाहिँ असाइनमेन्ट भन्छ। So home team equal to Manchester United कसरी लेखाएको छ हेर्न खोजेँ मैले।
यसलाई कपी गरेँ मैले। अनि अब यो के सेन्सिटिभ हुन्छ है, स्मल लेटर क्यापिटल लेटरले पनि कुरा बिगारिदिन्छ। जस्तो मैले यो रन गरेँ भने यसले हेर्नु है के दियो भने मलाई यसलाई बुलियन भन्छ। यसले के गर्छ भने फुट वान भन्ने त्यो जुन हाम्रो डेटा फ्रेम थियो नयाँ बनाएको त्यो सानो टुक्रा, त्यसमा होम टिममा म्यान्चेस्टर युनाइटेड छ कि छैन भन्छ। यहाँ फर्स्टको ट्रु रे, अरू सबै फल्स रे होइन, यहाँ टन्नै, अनि बिचमा ट्रुहरू ट्रु फल्स ट्रु फल्स छ। मतलब के हो भन्दाखेरि यसले यो चिन्यो, यो ट्रु भन्यो अनि यिनीहरूलाई फल्स भन्यो उसले। सो यसलाई चाहिँ बुलियन भन्छ। सो एउटा काम गऱ्यो हामीले, के भन्यो भने ट्रु र फल्स हो कि होइन भन्ने चिज चाहिँ पत्ता लगायो होइन, अथवा होम टिम भन्ने कोलुममा म्यान्चेस्टर युनाइटेड छ कि छैन भनेर चाहिँ नि पत्ता लगाइयो है। अब यदि छ भने त्यो मात्र कोलुम देखा भन्नलाई मैले के गर्छु भने यसलाई म घेरा हालिदिन्छु क्या। केले घेरा हालिदिन्छु भने फुट वानको यहाँ ब्राकेट ओपन गर्छु स्क्वायर, अनि यहाँ क्लोज गरिदिन्छु। यसले के गर्छ भने यहाँभित्रको यो बुलियन भयो होइन, यतिभित्रलाई ट्रु फल्स दियो। अब यदि यो इक्वल टु ट्रु हो भने यसले चाहिँ नि त्यहाँबाट प्रिन्ट गरिदिन्छ। जस्तो यसलाई मैले रन गरिदिएँ भने यसले हेर्नु त अब के दियो, म्यान्चेस्टर युनाइटेड मात्रै दियो क्या, अरू फल्सहरू के पनि देखाएन, ट्रुहरू मात्रै देखायो। सो म्यान्चेस्टर युनाइटेड भएको होम टिम भएको मात्रै लिस्ट बनायो है। भनेपछि हामीले कहाँसम्म काम गऱ्यौँ भने यहाँसम्म काम गऱ्यौँ हो, goals score by Man U as home team, यहाँसम्म फिल्टर गऱ्यौँ। अब हिस्टोग्राम बनाउनु पऱ्यो यसमा होइन। भनेपछि अब यसलाई हिस्टोग्राम बनाउन के गर्नु पऱ्यो त भन्दा अब यसको कुन कोलुमको हिस्टोग्राम बनाउने भन्ने कुरा भयो। यहाँसम्म के आइरहेछ, यति आइरहेछ होइन। अब फुल टाइम होम गोलको भनेर histogram showing number of goals score by Man U, number of goals भन्दा पनि अब यसलाई अझै फुल टाइम होम के अरे full time home goal score by भनौँ न त। सो यहाँसम्म के आयो, यतिले के दियो, यो डेटा फ्रेम दियो। अब यो डेटा फ्रेमको फुल टाइम होम गोलको भन्ने कोलुमको होइन, यो चाहिँ अघि गरे जस्तै भयो कि यो यहाँ ठ्याक्कै यो गरेको थिएँ नि, यहाँ यो डेटा फ्रेमको यो कोलुमको प्लट बना भनेको थिएँ मैले। तर अहिले चाहिँ यो डेटा फ्रेम भन्ने इजी भएन, यहाँ चाहिँ एकदम ठुलो आयो होइन, यो डेटा फ्रेमको भयो, यहाँदेखि यहाँसम्म आयो, त्यो फुट वानको ठाउँमा यहाँसम्म आयो यो डेटा फ्रेमको यो कोलुमको। ल मलाई हिस्टोग्राम दियो भने मैले यहाँबाट कपी पेस्ट गरिदिएँ है, टाइप नगरिकन, let's save some time, run गरिदिएँ। सो हेर्नु अब यसले मलाई त्यो ठ्याक्कै त्यो प्लट दियो। जस्तो म्यान्चेस्टर युनाइटेड होम टिम हुँदाखेरि फुल टाइम होम गोलको हिस्टोग्राम बिन बनायो यसमा। सो युजली म चाहिँ यसरी नै गर्छु, जस्तो मैले कोड गर्दाखेरि यसरी नै गर्छु, पहिला त्यो सानो सानो पिस गर्छु होइन, अनि त्यसपछि त्यसमा थप्दै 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 लाने हो क्या। त्यो भने अलिकति ब्याक गयो अनि बिग्रियो भन्ने थाहा हुन्छ होइन। खास एक्चुली यस्तो गर्दा चाहिँ सजिलो हुन्छ। एकैचोटि यो पुरै लेख्न थाल्यो भने त ओहो यो कति धेरै कन्डिसन जस्तो लाग्छ, तर let's hit one at a time के, एउटा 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 गर्दै जाने अनि त्यसमा पाइलअप गर्दै गयो भने चाहिँ सजिलो हुन्छ, जस्तो प्लटहरू बनाउनलाई चाहिँ नि। अब अर्को हामीले यहाँ एउटा एक्स्ट्रा गरिदिउँ न त, कलर हान्न सक्छौँ है, कलर इक्वल टु रेड गर्न सक्छौँ। सो कलरहरू पनि यसरी असाइन गर्न सकिन्छ यसमा होइन, विभिन्न अप्सनहरू हुन्छ। अब त्यो चाहिँ तपाईँको इच्छा अनुसार के के चाहिन्छ त्यो अनुसार थप्दै सक्नुहुन्छ। ओके, अब एउटा चिज पान्डाजमा सबभन्दा दामी चिज भनेको चाहिँ नि के हो भने मलाई एकदम मनपर्ने डेट टाइम के, यसको डेट टाइम अप्सन चाहिँ नि एकदमै दामी हुन्छ। अहिले यसमा हामीले के गरेका छौँ, हाम्रो डेटा फ्रेममा फुट टूमा हेर्ने हो भने एकचोटि यो डेट त छ तर यसलाई डेट भनेर चिन्दैन होइन। हामीले यहाँ माथि हेरेका थियौँ, यसले यो डेटलाई चाहिँ नि अब्जेक्ट भनिरहेछ क्या यहाँ, तर यो यसलाई अब्जेक्ट होइन है, यो डेट हो भनेर पान्डालाई भन्न सक्यो भने अनि त्यसपछि डेट टाइमसम्म कमाल गर्न सकिन्छ। जस्तो कि एउटा चाहिँ नि हामीले के गर्न सक्यो भने जस्तो एउटा पहिला सुरुमा चेन्ज गरिदिउँ है त्यसलाई, अनि त्यहाँबाट त्यसपछि हेरौँला फुट वान भन्नेको डेट भन्ने कोलमलाई चाहिँ नि पान्डाजको डेट टाइममा कन्भर्ट गर्दै भने मैले है, कसलाई कन्भर्ट गर्ने त भन्दा फुट वानको डेटलाई, यही हो क्या अरे command. Okay, let's check, let me check first.
अनि त्यसपछि foot one dot info गरेँ है मैले। ओके, हेर्नु त, अब यो डेट छ नि, यहाँ डेट टाइम भयो क्या, डेट टाइम 64 NS, अरू चिजहरू छोडिदिउँ। अब यो गर्ने बित्तिकै तपाईँलाई के सजिलो हुन्छ भने अब्जेक्टलाई डेट टाइममा चेन्ज गर्ने बित्तिकै तपाईँले यसलाई यति फ्लेक्सिबिलिटी हुन्छ कि होइन, जस्तो तपाईँले इयरको मात्रै ग्राफ बनाउन सक्नुहुन्छ, मन्थको मात्रै प्लट बनाउन सक्नुहुन्छ, डेको मात्रै प्लट बनाउन सक्नुहुन्छ, यस्तो फ्लेक्सिबल हुन्छ कि जस्तो यो गरेन, डेट टाइममा चेन्ज गरेन भने जस्तो एउटा सिम्पल क्वेसन कि भनौँ, जस्तो 08मा कति गोल हान्यो भन्नाले 08 मन्थमा कति गोल हान्यो भनेर गऱ्यो भने पागल भइन्छ डेट टाइममा कन्भर्ट गरेन भने। यो यति चिज कन्भर्ट गर्नलाई अब्जेक्टबाट गर्नलाई, किनभने यसलाई स्ट्रिप गर्नुपर्छ, अनि यो हटाउनुपर्छ, अनि त्यसपछि यो हटाएर कमान्ड लेखेर यो ब्याक स्ल्यास हटाउनुपर्छ, अनि त्यो बिचको पिक गर भन्नुपर्छ, अनि त्यसपछि त्यसलाई एउटा लिस्टमा कलेक्ट गरेर हाल्नुपर्छ, त्यो सँगसँगैको डेटालाई फेरि अर्को लिस्टमा कलेक्ट गरेर हाल्नुपर्छ, अनि बल्ल डेलाई फेरि डेटा फ्रेममा कन्भर्ट गर्नुपर्छ, अनि त्यसलाई बल्ल प्लट गर्नुपर्छ। सो यति लामो हुन्छ कि पागल भइन्छ त्यो गर्न खोज्यो भने, जस्ट 2 घन्टा लाग्छ होला क्या त्यो सक्सेसफुली रन गर्नलाई भर्खर गरेर मान्छेहरूलाई। तर डेट टाइम गऱ्यो भने चाहिँ नि यसले चाहिँ नि त्यो डेटलाई यसले ठ्याक्कै डेट चिन्छ होइन, र मन्थ डे इयर भनिदियो भने पाइथनले ए यसले यो भने हो है भनेर उसले आफैले थाहा पाएर आफैले इयर चुज गरिदिन्छ। त्यसको एक दुईवटा प्लटहरू हेरौँ हामीले बिस्तारै। सो हामीले इन्फोमा हेर्दाखेरि यो डेट टाइम भयो। अब अर्को एउटा चिज चाहिँ नि पान्डामा सधैँ गर्ने भनेको चाहिँ नि इन्डेक्स सेट गर्ने भन्छ होइन। इन्डेक्स सेट गर्ने भनेको चाहिँ के हो भने, फेरि माथि स्क्रोल गरेँ मैले, यहाँनिर यो रोको नाममा 0 1 2 3 4 छ नि होइन, यो हुनुभन्दा यो डेट भएको राम्रो देखिन्छ क्या खास भन्यो भने। यहाँ चाहिँ यहाँ डेटमा यो कुन डेटमा कति गोल हान्यो भनेर हेर्दाखेरि सो डेटलाई चाहिँ इन्डेक्स बनाउन सक्यो भने यो चाहिँ रो नम्बर 0 1 2 3 4 को सट्टा रो नम्बरको ठाउँमा डेट हाल्न सकियो भने चाहिँ नि राम्रो हुन्छ भनिन्छ। अब त्यसलाई चाहिँ इन्डेक्सिङ गर्ने भन्छ। अब so let's set date as index. अब कसरी डेट एज इन्डेक्स गर्ने भने अब यसलाई म नयाँ डेटा फ्रेम नाम दिन्छु है, फुट टू भनेर दिएँ, अघि नै वान थियो क्यारे। Foot two equal to foot one भन्ने छ त्यो, अनि त्यसको सेट अन्डरस्कोर इन्डेक्स केलाई इन्डेक्सलाई बनाउने त भन्दा डेट भने होइन, अनि यो ओ गर्नुपर्ने 0 0 भयो जस्तो छ फुट टू, अनि फुट टू डट इन्फो गरेँ है त, अघि नै माथि गरे जस्तै। ओके, सो यसमा चाहिँ नि यो र योमा हेर्नु है, माथिको र तलकोमा के फरक छ भने चाहिँ नि होइन, डेटा कोलुम्सको अन्डरमा योभन्दा माथि त्यो डेट टाइमलाई इन्डेक्स सेट गर्नुभन्दा अगाडि डेटा कोलुम्सभित्र डेट भन्ने कोलुम पनि थियो, तर अब चाहिँ नि त्यो डेट भन्ने कोलुम डेटा कोलुम्सभित्र छैन, त्यो डेट भन्ने कोलुम्स चाहिँ नि यहाँ माथि आइसक्यो, डेट टाइम इन्डेक्स भनेर यहाँ आइसक्यो। अब स्ट्रक्चरली कसरी डिफ्रेन्ट छ त यो दुईवटा डेटा फ्रेम भनेर हेर्दाखेरि, जस्तो फुट टू डट हेड गरेर हेरौँ स्ट्रक्चरली कसरी चेन्ज भयो त भन्दाखेरि, अब हेर्नु यो अघि नको त्यो 0 1 2 3 4 हट्यो र डेटलाई चाहिँ यसले यसरी कोलुम बनाइदियो। सो सबभन्दा important thing to understand in indexing कि अब यो डेटलाई छ नि यसले कोलुम नेम भनेर चिन्दैन। जस्तो मैले फुट टू डट कोलुम्स गरेँ भने हेर्नु त डेट छैन यहाँ, उसले त्यो डेटलाई उसले कोलुम भनेर नै चिन्दैन। यो एउटा चिज चाहिँ इम्पोर्टेन्ट हुन्छ। तर इन्डेक्सिङ गर्नुको फाइदाहरू पनि हुन्छ। जस्तो नर्मल्ली मैले यहाँनिर एउटा यो डेटामा चाहिँ नि लाइन प्लट गरेँ भने उसले यो 0 1 2 3 4बाट प्लट गर्थ्यो, यसलाई एक्स एक्सिस अनि यसलाई वाइ एक्सिसमा हाल्थ्यो होला उसले। तर मैले डेट टाइम भनेर डेटलाई इन्डेक्स बनाइदिएर एउटा सिम्पल लाइन प्लट गरेँ भने कम्प्युटरले बाई डिफल्ट डेटलाई एक्स एक्सिस अनि यो गोललाई चाहिँ वाइ एक्सिसमा हालिदिन्छ। सो डेट भर्सेस गोलहरू हुन्छ जुन graph which is actually what we want होइन। सो इन्डेक्सिङ चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ डेटा फ्रेममा, र कुन कोलुमलाई चाहिँ इन्डेक्स बनाउने त्यो चाहिँ अब आफ्नो डेटा अनुसार डिपेन्ड गर्छ। कुनै बेला नबनाउँदा पनि हुन्छ, खासै त्यस्तो चाहिँ पर्दैन, तर यो डेटामा चाहिँ it makes more sense to put date as index. So र सम्झिनुपर्ने इन्डेक्स हो भने कोलुम होइन, यो चिज चाहिँ एकदम सम्झिनुपर्छ। म धेरैचोटि झुकेको छु, कोलुम भनेर बोलाउँछु अनि छैन भन्छ क्या।
अनि फेरि बोलायो, छैन भन्छ। अनि किन छैन भनेर हेर्दाखेरि लास्टमा अनि ए, यो त इन्डेक्स रहेछ भनेर बुझिन्छ। अब जस्तो एउटा सिम्पल हेरौँ न त, foot two dot plot एउटा कुनै कोलुम प्लट गरौँ, फुल टाइम होम गोल गरौँ होइन। Foot two dot plot home goal, ए सरी, यस्तो यस्तो होइन, यस्तो गर्नु पऱ्यो। फुट टू यो भयो होइन, अनि डट प्लट, अनि यति गऱ्यो भने यसले लाइन प्लट दिन्छ होला प्रोभाब्ली। ओके, हेर्नु, अब यसले लाइन प्लट दियो होइन, गोलहरूको लाइन प्लट दियो। अनि यहाँ हेर्नु त, तल टक्कै डेट आयो क्या, यहाँनिर यस्तो डेट आयो। अब मैले यही चिज चाहिँ नि होइन, यो एक्ज्याक्ट कमान्ड यसलाई डेटमा कन्भर्ट गर्नुभन्दा अगाडि यो पोइन्टमा होइन, foot one full time home goal dot plot गऱ्यो भने यसले सिम्पल लाइन प्लट दिन्छ है। तर हेर्नु चाहिँ यहाँ यो नम्बर आयो क्या, त्यो इन्डेक्स कोलुमको इन्डेक्स आयो। सो यसले बाई डिफल्ट के दियो भन्दाखेरि यो 0 1 2 3 4को प्लट गऱ्यो होइन। तर मैले यसलाई डेटलाई इन्डेक्स बनाइदिएपछि हो, डेटलाई इन्डेक्स बनाइदिने बित्तिकै के गर्यो यसले, यहाँ चाहिँ नि यो रो नम्बर हाल्नुको ठाउँमा डेट हालिदियो, which is Assam होइन। त्यो यसले बाई डिफल्ट यसले बुझ्यो। अब जस्तो एउटा तपाईँले के चिज एक्स्ट्रा एउटा के गर्न सक्नुहुन्छ भने फिगर साइज कन्ट्रोल गर्न सक्नुहुन्छ तपाईँले होइन। जस्तो फिग साइज भन्ने कमान्ड हुन्छ, यो मैले अघि नै युज नगरेको कमान्डहरू मात्रै युज गरिरहेको छु है। So fig size equal to जस्तो 10, 10 गऱ्यो भने यो हेर्नु, अब यो ठुलो भएर आयो कि होइन, 10 बाई 10को भयो। अब मलाई हाइट 10 चाहिँदैन, हाइट अलिकति सानो भयो भने हुन्छ, तर लामो चाहियो भने नि 10, 5 गरिदिएँ। अनि यो यसरी, so you can literally change the size of the figure as well. अब जस्तो काइन्ड पनि काइन्ड जस्तो यसमा के थाहा पाउनु भने काइन्ड भनेन भने चाहिँ नि यसले लाइन प्लट गरिदिँदो रहेछ सिम्पली। सो यो एउटा चाहिँ प्यान्डासको एउटा राम्रो चिज इन्डेक्सिङ गराउँदा चाहिँ के हो भने जुन कोलुम इन्डेक्स हो त्यसको भर्सेस डेटा पोइन्टको प्लट गरिदिन्छ उसले by default, if we don't say this versus this होइन, त्यो यो भर्सेस यो गरेन भने चाहिँ नि गर्न सकिन्छ। अब अरू जस्तो गर्न सकिन्छ भने जस्तो एउटा प्रब्लम गरौँ न त, जस्तो एउटा सिम्पल प्रब्लम गऱ्यो भने Manchester United is home team होइन, होम टिम अथवा यसरी भनौँ न, how many average भन्नेमा चाहिँ सजिलो हुन्छ ल, average goals scored by Manchester United as home team, as home team. अब जस्तो यो प्रब्लमको एन्सर पत्ता लगाउन खोजौँ। अब अघि नै चाहिँ नि हामीले म्यान्चेस्टर युनाइटेड होम टिम हुँदाखेरिको बार प्लट बनाएको थियौँ यहाँ होइन। सो करिब करिब कमान्डहरू त्यस्तै त्यस्तै नै हुन्छ, तर अब यहाँनिर चाहिँ फुट टूकोबाट गरौँ। सो फुट टूको होम टिम हुनु पर्यो म्यान युनाइटेड होइन। अब यो रन गर्दा के दिन्छ यसले, बुलियन दिन्छ होइन, ट्रु फल्स दिन्छ, यसले बुलियन दिन्छ। अब बुलियन चाहिएन हामीलाई त, ट्रु छ भने सबै डेटा देखा, होइन भने नदेखा भन्नु पऱ्यो। यसलाई फुट टू गरेँ है मैले, सरी फुट भने त माथिको भयो, फुट टू। अनि अब मैले यस्तो भने यसलाई, अब हेर्ने यसले म्यान्चेस्टर युनाइटेड कुन डेटमा as a home team खेल्यो अनि कति गोल हान्यो जस्तो देखायो होइन, यहाँसम्म भयो। अब हामीले के चाहियो, यसको मिन चाहियो, यति सजिलो छ क्या, मिन गरिदियो। सो अब यहाँबाट रन ठोकिदिउँ, अनि त्यहाँबाट यसले के देखायो हेर्नु त, तपाईँको रन गरिदिने बित्तिकै म्यान्चेस्टर युनाइटेड होम टिम भएर फुल टाइम होम गोल हाने रहेछ 1.73 एभरेजमा, र अवे टिम भएर गेम खेल्दाखेरि चाहिँ 1.31 चाहिँ नि अवे गोल हाने रहेछ अन एन एभरेज होइन।
अब तपाईँले मिन गर्न सक्नुहुन्छ। त्यस्तै अरू कमान्डहरू हुन्छ, जस्तो सम गर्न मिल्छ। सम गऱ्यो भने चाहिँ यसले टोटल गोल कति ठोक्यो भन्ने भयो होइन। जस्तो फुल टाइम होम गोल 33 ठोक्या रहेछ, अवे गोल 25 ठोक्या रहेछ। सो अनि अर्को यस्तो पनि गर्न मिल्छ क्यारे, पुनः एकचोटि ट्राई गरेँ मैले। एग्रिगेट भन्ने एउटा हुन्छ होइन, अनि मिन कमा सम पनि गर्न मिल्छ होला। यो यसले के यस्तो गर्नुपर्छ होला यसलाई, राइट। सो यसले यहाँबाट हेर्नु है, यो चाहिँ के गर्यो भने एग्रिगेट गर, मिन र सम दियो भने सम दियो यसले 33 र 25, अनि मिन दियो भने 1.73 र 1.315 अघि नकै नम्बरहरू आयो। सो अरू पनि सायद स्ट्यान्डर्ड डेभिएसनहरू पनि गर्नु मिल्छ होला होइन, तर त्यो चाहिँ तपाईँहरूले खोज्नु है। यो चाहिँ सिम्पल मैले देखाइदिएको दुई चिजहरू एकैचोटि गर्नु पऱ्यो भने चाहिँ कसरी गर्न सकिन्छ भनेर। ओके, सो यहाँसम्म केही छ क्वेसन? के क्वेसन छ भने भन्नु है, नत्र म कन्टिन्यू गर्छु यहाँबाट। ओके, कन्टिन्यू गरौँ है त। अब एउटा एक्स्ट्रा चिज के गर्न खोजौँ भने कोलुम एड गर्न खोजौँ। कोलुम एड के गर्ने हो भने अब एकछिन फेरि एकचोटि डेटा हेरौँ। हाम्रो यस्तो छ होइन, यस्तो छ हाम्रो डेटा। अब यहाँनिर एउटा कोलुम थपौँ अब, जुन चाहिँ अलिक इम्पोर्टेन्ट हुन्छ। जस्तो तपाईँले यहाँ केही क्यालकुलेसन गरेर यहाँ हाल्नु पऱ्यो भने होइन, जस्तो यसमा होम टिम र होम टिम गोल र अवे टिम गोल छ नि त, भनेपछि हामीले होम टिम गर्न सक्ने चिज भनेको चाहिँ नि एउटा चिज के गर्न सक्छौँ भने होम टिमको गोल अवे टिमको भन्दा बढी भयो भने विन, नत्र लस, बराबर भयो भने ड्र भन्ने चिज गर्न सक्छौँ होइन। त्यसको लागि चाहिँ फेरि हामीले त्यो अघि नको लक भन्ने कमान्ड युज गर्न सक्छौँ। फुट टू भन्ने चिजको लक गर, अनि यहाँ चाहिँ नि यो लकको फङ्सन अलिकति डिफ्रेन्ट छ, यसले चाहिँ नि बुलियनको काम गर्छ। अगेन फुट टू डट एफटिएचजी, ए मैले यो देखाएको छैन है। जस्तो एउटा चिज मैले यहाँ के गरेँ भने पहिला कमेन्ट सकौँ, चेन्ज अफ थट, यसमा यस्तो गऱ्यो भने हुन्छ कि हुँदैन हेरौँ न पहिला। Foot two dot full time away goal यदि त्योभन्दा यो बढी भयो भने भन्ने यो त कन्डिसन भएन, बढी भयो भने एउटा कोलुम थप, जस्तो यसलाई के भनौँ भने होम टिम रिजल्ट भनौँ न ल, home team result equal to win भन भने है। एकचोटि यो रन गरौँ है, अनि यो चल्यो भने त्यसपछि एक्सपोर्ट गरौँ न। ओके, सो काम गर्यो यसले। सो यसमा के गर्यो भने यो एलओसीको चाहिँ अलिकति डिफ्रेन्ट फङ्सन छ। यसमा चाहिँ मैले बुलियनको टाइपमा युज गरेको छु यसलाई होइन, यो लकको प्रोपर्टीमा हेर्नुपर्छ डिटेलमा। तर यो सिम्पली के गरिरहेको छु भने फुट टूको full time home goal greater than away छ भने होम टिम रिजल्ट चाहिँ नि विन हो है भन भने। अब जसलाई मैले STR equal to home team result भनौँ न, पछि सम्झिन सजिलो हुन्छ। सो होम टिमको रिजल्टमा विन भन्, सो यो विन विन भयो। अब यिनीहरू त भनेको छैन हामीले के पनि, त्यही भएर यहाँ यसलाई के गर्यो भने यसले अटोमेटिकली न्यान फिल गरिदियो क्या, not applicable भनेर। सो अब त्यसलाई पनि गरौँ, यसको रिभर्स गरौँ होइन। रिभर्स गर्नलाई मैले अलिकति टाइम जोगाएँ, यसलाई कपी गरेर यहाँ पेस्ट हानिदिएँ, यसलाई स्मल देन भने होइन, अनि यसलाई चाहिँ नि लस भने है। अब एकचोटि कुदौँ है त यसलाई। सो लस पनि आयो है। अब ड्र गरेको छैन हामीले होइन। अब ड्र पनि एक्ज्याक्टली यहाँ इक्वल टु गऱ्यो भने त ड्र हुन्छ। त्यस्तो कम्प्लिकेटेड भएन। यसलाई अलिकति तल हेरौँ, अर्को न्यान छ कि छैन हेर्न खोजिरहेको छु मैले। यहाँ न्यान छ है, यो हेर्नु ड्र भएकोहरूमा काम गरिरहेको छैन होइन, ड्र भएकोमा न्यान दिइरहेछ यसले। सो अब एउटा तरिका त्यो भर्ने भनेको यही कपी गरेर यहाँ इक्वल टु गऱ्यो भने भइहाल्छ होइन। तर एउटा त्यसरी गर्नुभन्दा म तपाईँलाई चाहिँ नि त्यो फिलिङ न्यान विथ डेटा गरिदिन्छु। सो यसमा चाहिँ मैले के गर्न खोजेँ भने त्यो अभियस कमान्ड कपी पेस्ट नगरिकन जहाँ जहाँ न्यान छ त्यहाँ चाहिँ नि ड्र भन्ने चिजले रिप्लेस गर्दै भनेर मैले ट्राई गर्न खोजेँ है। यो न्यानहरूमा ड्र हाल्दै भन्न खोजेँ। सो मैले के भन्नु पऱ्यो भने फुड टू भन्ने डेटा फ्रेमको HTR home team result भन्ने कोलुममा के गर्छ भने फुड टू होइन एसटिआरमा डट अनि fill NA, fill NA. So NA भनेको चाहिँ नि न्यानहरू छ भने यो फुड टू भन्ने डेटा फ्रेमको एसटिआर भन्ने कोलुममा एन न्यान छ भने त्यसलाई चाहिँ नि ड्रले फिल गर्दै भने मैले। सो अब यहाँ हेर्नु ड्र आयो। सो यो चाहिँ नि है, यो चाहिँ मैले नयाँ यो फिल एनए भन्ने कमान्ड देखाइदिएको। अब यसमा चाहिँ फिल एनएको दुई तिनवटा राम्रो चिजहरू हुन्छ। जस्तो एउटा डिफल्ट भ्यालु यहाँ चाहिँ मैले स्ट्रिङले फिल गरिदिएँ। जस्तो तपाईँको यहाँ नम्बर छ अरे भने, जस्तो यो चाहिँ नि सपोज भनौँ न यो गोल न्यान थियो अरे, तर यहाँ नम्बर हाल्नु पऱ्यो भने तपाईँले यहाँ नम्बर हाल्न सक्नुहुन्छ होइन, फिल एनए 0 भनेर गर्न सक्नुहुन्छ। अनि अर्को एउटा चाहिँ के हुन्छ भने फरवार्ड फिल भन्ने एउटा कमान्ड हुन्छ क्या, एफ फिल भन्ने कमान्ड हुन्छ। त्यसमा चाहिँ जस्तो तपाईँको यहाँ 1 छ यहाँ 2 छ भने यहाँनिर अटोमेटिकली त्यसले चाहिँ नि एभरेज निकालेर 1.5 हालिदिन्छ, सिस्टमले नै 1.5 हालिदिन्छ होइन। अब त्यसमा पनि तपाईँले कस्तो किसिमको फिल गर्ने हेर्न सक्नुहुन्छ, त्यो एकदम भास्टमा जान खोज्नुहुन्छ भने। तर सिम्पल लिनियर इन्टरपोलेसन गर्ने हो भने पनि यसले मजाले गरिदिन सक्छ, हामीले दुःख गर्नै पर्दैन यसमा। जस्ट वान स्टेप फिल एनएको ठाउँमा एफ फिल भन्छ होइन। ए एकछिन गुगल गर्नु है त, Python F fill, F fill, F भने चाहिँ फरवर्ड फिल भयो होइन। अनि यसमा चाहिँ नि जस्तो यहाँ न्यान थियो अनि त्यहाँबाट उसले यहाँ चाहिँ 2 को 2 नै हालिदियो, माथिको डेटाहरू चेन्ज गर्यो, अनि यहाँ पनि उसले 2 नै हाल्यो। यसले कम्प्लिकेटेड चिजहरू चाहिँ गरेको छैन। Okay, so that's fine, complicated नगरे पनि, but you can do a lot of thing with this fill एनएबाट चाहिँ नि इन्टरपोलेट गरेर तपाईँले खाली ठाउँमा धेरै चिजहरू भर्न सक्नुहुन्छ। सो यो एउटा चाहिँ नि एक्स्ट्रा कोलुम एड गर्ने भयो होइन। जस्तो अब हामीले यहाँबाट के कोलुम एड गऱ्यौँ भने होम टिम रिजल्ट भन्ने एड गऱ्यौँ। होम टिमले बढी गोल हान्यो भने विन, लस अर ड्र। अब एउटा हल्का कम्प्लिकेटेड एक्सर्साइज गरौँ है त। यसमा के गर्न खोजौँ भने try to create a data frame where Manchester United won. Manchester युनाइटेडले जितेको मात्रै चाहियो। अब जस्तो चाहे त्यो होम टिममा बसे होस् अथवा अवे टिममा, दुई किसिमको हुनसक्छ म्यान्चेस्टर युनाइटेड होइन, तर विन भएकोहरू मात्रै चाहियो। सो अब यसलाई पनि त्यसरी स्टेप वाइज फिल्टर गर्न खोजौँ। यसलाई पहिला सुरु चाहिँ नि हामीले के गर्न खोजौँ भने फिल्टर गर्नु पर्यो जहाँ होम टिम म्यान्चेस्टर युनाइटेड होस् हो। फुट टु डट, ए यो मैले डटको अघि नै भनिनँ है, यो दुई तरिकाले गर्नु मिल्छ है। जस्तो यो डटको के हो भने फुट टु र होम टिम भन्नु र is equal to foot two dot home team है। यो चाहिँ कन्फ्युज नहुनु, म युजली डट प्रिफर डटमा अलिक सजिलो हुन्छ, कोलन सोलन हालिराख्नु पर्दैन होइन। सो यो दुइटा एउटै कुरा हो है। सो फुट टूको home team equal to म्यान युनाइटेड हो। यो त हामीले रन गरिसकेका छौँ। पहिला यति हेरौँ यसले काम गर्छ गर्दैन। ट्रु फल्स दियो होइन। अब मलाई यो डेटा कोलम चाहियो फुट टूको। अब यसले मलाई के दियो, यस्तो डेटा फ्रेम दियो जसको होम टिम चाहिँ म्यान्चेस्टर युनाइटेड छ। अब मलाई के पनि चाहियो भने जसको अवे टिम पनि म्यान्चेस्टर युनाइटेड चाहियो होइन, किनभने हामीलाई चाहिएको छ डाटा फ्रेम जसमा म्यान्चेस्टर युनाइटेड चाहिँ विन छ। सो अवेको लागि कमान्ड के भयो भने यो एक्ज्याक्टली यो जे छ त्यही भयो होइन। होम टिमको ठाउँमा अवे टिम गर्नु पर्यो अनि अर चाहियो हो, this or that हुनु पर्यो। अर चाहिँ नि यसमा यो जुन पाइप कमान्ड भन्छ यसले अरको काम गर्छ। सो that or that भने हेरौँ है त यो रन हुन्छ कि हुँदैन। ओके, रन चाहिँ भयो होइन, ठिकै छ। एकछिन हेरौँ है। अब कि त्यो कि त्यो भने मैले, र अब मलाई चाहिँ के गर्नु पर्यो यसमा भने यो डेटा फ्रेम चाहियो मलाई, यो डेटा फ्रेम चाहियो, यो डेटा फ्रेम चाहियो, फुट टू भन्ने डेटा फ्रेम चाहियो। हेरौँ है त यसरी काम गर्छ कि गर्दैन। Must pass data frame with boolean values only भने है। ए भनेपछि यसले किन न्यु खोज्यो भने मैले यस्तो नगरेर होला कहिलेकाहीँ यो यसलाई कमान्डलाई भन्नुपर्छ यो र यो चाहिँ अर्को अर लजिकको लागि यो र योमा अर गर है भन्नुपर्छ। सो त्यही भएर होला यसले न्यु खोजेको। ओके, सो एकछिन हेरौँ यसले के इरर भन्यो। Must pass data frame with boolean values only, यसले बुलियन छैन भन्यो। So foot two dot home team or foot two dot away team equals Man United. यो चाहिँ ठिकै जस्तो लागेछ। कहीँ केही मिस्टेक देखिरहनु भएको छ, स्पेलिङ एरर अथवा के? यसले स्पेलिङ एरर त भनिरहेको छैन यसले। सो यसलाई एकैचोटिमा झ्याप्प सकाउनु खोजेको, यसले नि खोज्यो। एकचोटि यो अर हालौँ है त, त्यही भन्छ होला एम्बिगुअस भने यसले। ओके, सो पाइपमै जाउँ, फुट टू कि यो नै चाहिँदैन कि क्या हो, कि यो गर कि यो गर, यो अर यो, अनि मलाई डेटा फ्रेम they भन्यो नि यहाँनिर यो बढी छ भने यसले there you go आयो है। ओके, सो यसले के गर्यो भने होम टिममा म्यान्चेस्टर युनाइटेड अथवा अवे टिममा म्यान्चेस्टर युनाइटेड हुनु पर्यो। There you go. हामीले सो सकियो होइन त, त्यही त थियो हाम्रो goal, try to create a data frame where Manchester United won. So Manchester युनाइटेडले जितेको गेमहरू। अब यसमा हामीले धेरै चिज गर्न सक्छौँ होइन, जस्तो यो डेटा फ्रेममा एनालाइसिस गर्ने हो भने जस्तो यसलाई एउटा नाम दिउँ न, म्यान you games भनौँ यसलाई होइन, एउटा नाम दिउँ, हाम्रो डेटा फ्रेम ठिक छ भन्ने बुझिहाल्यौँ हामीले। अब म्यान्चेस्टर युनाइटेडले जितेको गेमहरूको ऊ हेरौँ, स्टार्ट हेरौँ। सो अब जस्तो मिन मिडियनहरू होइन, यस्तो चिजहरू हेर्न सक्यो। सो डेटा फ्रेमको चाहिँ सबसेटहरू बनाएर यस्तो अर लजिक लगाएर पनि गर्न सकिन्छ यसमा चाहिँ नि। सो लामो लजिक छ भने पनि पहिला सानो सानो पार्ट गर्नु होइन, अनि पार्टलाई चाहिँ पछि कम्बाइन गर्नु, त्यो गर्नु भने चाहिँ सजिलो हुन्छ। जस्तो अब म्यान्चेस्टर युनाइटेडको गेम्समा म्यान्चेस्टर युनाइटेड होम टिम हुँदाखेरि एकचोटि भ्यालु काउन्ट्स भन्ने कमान्ड गरेँ है मैले। यसले के गर्छ, यसले मैले भनेको चिज दिन्छ कि दिँदैन हेरौँ। ओके, सो मैले एकछिन यहाँ डिलिट गरिदिएँ, यो रन गरेर यो रन गरेँ। सो यसले के गर्यो भने हेर्नु त, म्यान्चेस्टर युनाइटेडको होम टिम रिजल्ट भन्ने जुन कोलम छ यो, यसको भ्यालु काउन्ट गर भने मैले भन्नाले कतिवटा विन छ, कतिवटा लस छ, कतिवटा ड्र छ, काउन्ट गर भने मैले यसले यहाँ मलाई 17वटा विन, 12वटा लस र 9वटा ड्र भनेर देखाइदियो। सो यति यस्तो सजिलो छ क्या पान्डासमा गर्न काम गर्न, नत्र यो तपाईँले जनरल गर्नुभयो भने तपाईँले जस्तो डेटा फ्रेम थाहा छैन भने तपाईँले यसलाई के गर्नुपर्छ भने if count equal to 0, if win equal to, if this is equal to win then count equal to count plus 1, अनि त्यहाँबाट त्यसपछि फेरि रिसेट, अनि एकदम यति बिजोक लामो if loop लेख्नुपर्छ कि होइन, जस्ट 30 मिनट्स लाग्छ होला कि यसलाई if loop लेखेर ठ्याक्कै यही रिजल्ट निकाल्नु छ भने 30 मिनट लाग्छ हाम्रो बेसिक if or while लुपहरू use गऱ्यो भने। तर डेटा फ्रेम यति स्ट्रङ छ कि यसले यसरी चटचट निकालिदिन्छ यसले। अब यसमा चाहिँ हामीले कतिवटा जित्यो कि कतिवटा हार्यो भनेर हेऱ्यौँ होइन। अब त्यस्तै अर्को कमान्ड हुन्छ ग्रुप बाई भन्ने कमान्डहरू हुन्छ, जस्तो Man U games dot group by str dot mean. Okay, so यसले के गरिरहेको छ हेर्नु है, यहाँनिर चाहिँ नि मैले के भने म्यान्चेस्टर युनाइटेडको गेम्स ग्रुप बाई, अब यो डेटा फ्रेम जुन छ यसको चाहिँ ग्रुप बनारे, ग्रुप ग्रुप बनारे। कसरी ग्रुप बनारे भन्दाखेरि होम टिम रिजल्टको आधारमा भन्नाले विन लस अथवा ड्रको आधारमा, र जुन ग्रुप छ विनको एउटा ग्रुप, लसको एउटा ग्रुप, ड्रको एउटा ग्रुप, त्यसको मिन कति हो मलाई भनिदियो भने, अनि यसले मलाई यहाँ ड्रबाट यहाँबाट निकालिदियो होइन, ड्रको मिन यति रहेछ, अनि लसको यति, विनको यति होम टिम रिजल्टमा। सो यसमा यहाँनिर काउन्ट भनेर हालिदिउँ है एकचोटि। हेर्नु, काउन्ट भनेर हाल्दाखेरि यसले के गर्यो भने same exactly the result as above होइन, विन 17, लस 12, ड्र 9 थियो, यसले त्यही गर्यो 9 12 17 गर्यो, तर यसले चाहिँ पुरै कोलमहरूको चाहिँ नाम दियो यसमा। सो ग्रुप बाई कमान्ड पनि एकदम स्ट्रङ हुन्छ कहिलेकाहीँ चाहिँ तपाईँले जस्तो ग्रुप सर्ट गर्नु पऱ्यो भने। अब यसमा ग्रुप बाई होम टिम गऱ्यो भने र काउन्ट गऱ्यो भने अब यसमा यो सबै टन्नै छ आर्सनलहरू, यो यिनीहरू यिनीहरू दिइरहेछ, अवे टिमहरूको पनि नाम दिइरहेछ, तर म्यान्चेस्टर युनाइटेड चाहिँ यहाँ चाहिँ हेर्नु 19वटा गेम खेलेको रहेछ, अनि अरू सबैले एउटा एउटै खेले, किनभने हाम्रो यो म्यान्यु गेम्स भन्नेमा त Manchester United against other teams हो नि त होइन, त्यही भएर म्यान्चेस्टर युनाइटेड धेरैचोटि आउँछ, अरू चाहिँ एक एकचोटि आउँछ, र यसले काउन्ट दिइरहेछ तपाईँको कति कति गोल भनेर। अब यसको खासै यो डेटा फ्रेमको खासै त्यस्तो इम्पोर्टेन्ट भनौँ न फिजिकल सिग्निफिकेन्स भएन, जुन चाहिँ नि के अरे फुल टाइम रिजल्ट जस्तो सिग्निफिकेन्स चाहिँ भएन। तर यसबाट हेर्दाखेरि चाहिँ नि फुल टाइम के गरेको थियो त्यसमा नाम एचटिआर रहेछ है, होम टिम रिजल्ट। होम टिम रिजल्टमा चाहिँ नि यसले यो झ्याप्पै होम टिममा कति होम टिम हुँदाखेरि म्यान्चेस्टर युनाइटेड ले जित्यो कतिवटा हार्यो, सरी के अरे होम टिम हुँदाखेरि राइट जित्यो कतिवटा हार्यो कतिवटा भन्ने इन्फर्मेसनहरू हामीले कलेक्ट गर्न सक्यौँ। अब यो ग्रुप बाई चाहिँ नि अझै एकदम स्ट्रङ पनि हुन्छ, जस्तो म्यान्चेस्टर युनाइटेडलाई एकछिन नगरिकन ठुलो डेटा फ्रेममा जाउँ है। ठुलो डेटा फ्रेममा मैले ग्रुप बाई गरेँ, अघि नै चाहिँ नि एउटा मात्रै मैले ग्रुप बाई गरेको थिएँ। सो अब यहाँ चाहिँ मैले के भने नि होम टिम जस्तो एउटा प्रब्लम सल्भ गर्न खोजौँ न त, सजिलो हुन्छ त्यो अनि बुझ्न सजिलो हुन्छ। जस्तो how many goals नयाँ टिम जाउँ त आर्सनल जाउँ त, Arsenal scored in home ground भनेपछि पहिला मैले होम टिमलाई ग्रुप बाई गरेँ, अनि त्यसमा पनि हामीलाई गोल चाहिने फुल टाइम होम गोल र फुल टाइम अवे गोल। यो चाहिँ मैले एक कम्प्लिकेटेड कोड एकैचोटि लेखिदिएँ है, अनि मलाई सम they भने। ओके, सो यसमा के गर्नु, यसमा चाहिँ यो म्यान्चेस्टर युनाइटेडमा गरेको छैन है, यो चाहिँ सम्झिराख्नु, फुट टूमा गरेको छ। यो भनेको सबै गेमहरू हो, म्यान्चेस्टर युनाइटेड मात्रै होइन। र हामीले क्वेसन चाहिँ आर्सनल छ होइन, तर अहिले एकछिनलाई चाहिँ आर्सनल हेरिरहेको छैनौँ। सो मैले के भने होम टिमको आधारमा ग्रुप बाई गर, जस्तो आर्सनल यहाँ छ, यो होम टिम को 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 भएको थियो तिनीहरूकोमा ग्रुप गर, अनि मलाई त्यो ग्रुप गरिसकेपछिको दुईवटा कोलमहरू दिएँ मलाई, फुल टाइम होम गोल र फुल टाइम अवे गोलको, तर त्यसको पनि के दिएँ, सम दिएँ भने। जस्तो मैले सम दिएँ भनिनँ भने यसले काम गर्दैन, किनभने तपाईँले चिजहरूलाई ग्रुप गरिरहनु भएको छ होइन, तपाईँले ग्रुप गरिरहनु भएको छ चिजहरूलाई, तर ग्रुप गरिसकेपछि त्यसको नम्बरलाई के गर्ने त पनि भन्नु पऱ्यो क्या पाइथनलाई। सो मैले त्यो ग्रुपको त्यो जुन जुनलाई ग्रुप बनाएँ त्यसको नम्बरहरू चाहिँ जोड भनिदिएँ मैले। सो जोड भनिदिएपछि के गर्यो, यसले जोड्यो। So home team as a Arsenal as a home team full time यति गोल हानेछ, अवे गोल यति हानेछ होइन। अनि यसरी हामीले नम्बर हेर्न सकियो चाहिँ नि मतलब ग्रुप बाई यहाँ चाहिँ नि सिम्पल ग्रुप बाई गरेको थियो, ग्रुप बाई this column भनेको थियो, अनि यहाँ के के भनेर भनेको थिइनँ मैले, कुन कुन कोलम देखा भनेको थिइनँ, त्यही भएर यसले भयोभरको सबै देखाइदिएको थियो। यहाँ चाहिँ मैले के गरेँ भने ग्रुप बाई पनि गरेँ, अनि त्यसपछि मलाई यो यो कोलम मात्र देखाएँ, मलाई सबै चाहिँदैन भने, अनि यसले मलाई सम पनि गरिदियो। सो अब यसमा एक्स्ट्रा हामीले के गर्न सक्छौँ भने सर्ट पनि गर्न सक्छौँ, जस्तो sort values by full time home goal. यो गऱ्यो भने तपाईँको के भयो, फुल टाइम होम गोलमा सबभन्दा थोरै गोल हान्नेदेखि सबभन्दा धेरै गोल हान्नेसम्मको लिस्ट आयो यहाँबाट होइन। यो चाहिँ अगेन मेथड चेनिङ भयो होइन, मैले यहाँ डट गरेर सर्ट भ्याल्युज भनेर हालेँ, फुल टाइम होम गोलको आधारमा सर्ट गर र मलाई भन्दाखेरि यसरी आयो। अब यो चाहिँ एसेन्डिङमा आयो, डिसेन्डिङमा जानु पऱ्यो भने चाहिँ नि यहाँ नै कममा गरेर होइन, अनि त्यसपछि एसेन्डिङ इक्वल टु फल्स गर्नुपर्छ क्यारे, एसेन्डिङ इक्वल टु फल्स, ए यो क्यापिटल भएर नि खोज्यो होला यसले, there you go. Okay, so ascending equal to false गरिदिएँ। अब चाहिँ के भयो, यो full time home goal descending अर्डरमा आयो, 57 माथि आयो, यो तल गयो र क्लबको नामहरू पनि त्यही अनुसार गऱ्यो। सो एकदम डेटा फ्रेम छ नि यस्तो ह्यान्डी हुन्छ कि डेटाहरू खेलाउनलाई होइन, यस्तो मजाले इन्फर्मेसनहरू वान लाइनमा कति कम्प्लिकेटेड चिजहरू गर्न सक्छौँ क्या हामीले, यसरी सुई सुई टाइम के अरे जोडेर। अब एक दुईवटा प्लटहरू हेरौँ है, जस्तो यो कमान्डहरू मैले खासै एक्सप्लेन गरिनँ, जस्तो फुटुको लक, अब यो तपाईँहरूले बुझ्नुहुन्छ। अब यहाँ चाहिँ अलिकति डेट टाइमको मैले कमान्ड गरेर छु, 2018 को 11 भन्ने डेट छ कि छैन हेरौँ है, 11 छ है, 11 कमा होइन, त्यो चाहिँ रो भयो नि त। अब मैले कोलुमको नाम दिनु पऱ्यो, लकमा रो र कोलुम हुन्छ, त्यो रो भयो। कोलुम चाहिँ नि मलाई के चाहियो भने फुल टाइम होम गोल र देखि थियो अघि नै हामीले गरेको, म चाहिँ अब र पनि भन्न पाउँछु यसमा, र फुल टाइम अवे गोल को मलाई यतिको लक गर, अनि मलाई चाहिँ नि एउटा बार डायग्राम बनाइदे हैन। अनि बार डायग्राम पनि कसरी बना भने एकै ठाउँमा नबना, मलाई दुईटा चाहियो भने मैले यसलाई। ओके, अब एरर हेरौँ के भन्दैछ यसले, अननोन प्रोपर्टी सब प्लट, सब प्लट भनेको कसरी अननोन प्रोपर्टी हुन्छ यार, त्यो त कमन हो, सब प्लट्स गर्नुपर्छ होला त्यसो भए। धेरै गयो थोर्पे। अब हेर्नु है, यसमा हेर्दाखेरि चाहिँ यो बार डायग्राम त तपाईँले पहिला पनि देखायो होइन, तर यसमा के छ भने अचम्म यो के डेट टाइमको कमाल, 2018-11 छ नि, यो यसले 2018-11 मात्रै दियो क्या यहाँ टक्क, यो भने 11 महिनामा कति गोल हान्यो भनेर मात्रै दियो, जस्तो 11/8 देखि 11/30 सम्मको डेट दियो यसले, अरू डेटहरू चाहिँ यसले हटाइदियो। हेर्नु it's like होइन असम क्या, म एकदम डेट टाइम चाहिँ एकदम मनपर्छ यिनीहरूको। सो अब जस्तो मैले यसलाई 2018 मात्रै देखा पनि भन्न सक्छु होइन, यसरी। अब 2080को मात्रै देखा भन्दाखेरि यसले यहाँ चाहिँ नि डेटा नभएर यसले नि खोज्यो होला, सो ए रन गर्न टाइम। सो यहाँ टन्नै आयो होइन, गोलमाल गज्याङ मिजिङ आयो, ग्राफ चाहिँ आयो आउन चाहिँ। भनेपछि 2018 इयरभरिको हालिदिन्छ। अब जस्तो मलाई 11 मन्थको मात्रै चाहियो भन्यो भने मैले यसरी हाल्न सकेँ होइन, यसले देखायो। अब 11 मन्थको पनि त्यो 8 गते देखायो होइन गेम, 8 गते है, सो 8 गतेको देखायो भन्यो भने यसले ट्याक्क त्यो 8 गतेको मात्रै हेर्नु त 2011को 8 गतेको मात्रै देखाइदियो कि कुन कुन गेमहरू कहाँ कहाँ छ भनेर। अब यो सिग्निफिकेन्सको ऊ चाहिँ नगरौँ होइन। अब जस्तो यसमा फिल्टर पनि गर्न सकिन्छ एक्स्ट्रा, तर this is like really good. Date time यसले यस्तो मजाले ह्यान्डल गर्छ कि जस्तो मैले इयर मन्थ र डेमा गरेँ होइन, तपाईँको our minute सेकेन्डमा पनि गर्न सक्नुहुन्छ। जस्तो यहाँ कोलुम छ नि हेर्नु त, यो our minute सेकेन्डको कोलुम हो होइन। जस्तो तपाईँले जस्तो कुनै भनौँ न तपाईँको एक महिनाको डेटा छ, तर हरेक दिनको 9 बजे के भइरहेको थियो भनेर हेर्नु पऱ्यो भने यो ग्राफ भयो क्या। Like you can literally do that. यो यहाँनिर के भन्नु पऱ्यो, our equal to 9 AM गऱ्यो भने अथवा 0900 जे जस्तो तपाईँको कोड छ त्यो अनुसार हरेक दिनको 9 बजे के भइरहेको थियो त, डेटाको भ्यालु कति थियो भनेर हेर्नु पऱ्यो भने यो प्लट लाइक यसरी स्वाट्टै एकैचोटि गर्न सक्नुहुन्छ, कम्प्लिकेटेड कोडहरू लेख्नै पर्दैन। सो बेसिकली यति नै हो होइन। एक दुईवटा रमाइलो प्लटहरू देखाउँछु। स्क्याटर म्याट्रिक्स चाहिँ अलिकति हामी फिजिक्स गर्ने धेरैजना छौँ साथीहरू, उहाँहरूलाई काम लाग्छ स्क्याटर म्याट्रिक्स है। यसले के गर्छ हेरौँ है त। स्क्याटर म्याट्रिक्स अब के को भने फुट टूकै गरिदिउँ, अनि एकचोटि रन ठोकिदिउँ है त। ओके, सो यसले के गरिरहेछ त, तपाईँको फुट टू भन्ने जुन हाम्रो डेटा फ्रेम थियो त्यो डेटा फ्रेमको एभ्री एक्स भर्सेस वाइको प्लट गऱ्यो क्या। जस्तो full time home goal versus full time home गोलको plot यो भयो, full time home goal versus full time away गोलको यो प्लट भयो, full time away goal versus full time home goal यो भयो, अनि यिनीहरू चाहिँ नि यहाँ भयो। सो यो प्लट चाहिँ किन, यो प्लट चाहिँ मैले खास किन देखाएको भने जस्तो तपाईँहरूको कुनै पनि डेटा छ होइन, त्यो डेटाहरूको रिलेसनसिपहरू लिनियर, जस्तो भनौँ न 50वटा भ्यालुहरू हुनसक्छ, 50वटा रोहरू कोलुमहरू हुनसक्छ, त्योमध्ये कुनै दुईवटा लिनियरली रिलेटेड छ कि छैन अथवा तिनीहरूको बिचमा कुनै एउटा रिलेसन प्याटर्न देख्न सकिन्छ कि सकिँदैन भनेर चेक गर्न चाहिँ युजली यो स्क्याटर म्याट्रिक्स युज गरिन्छ होइन। सो अब यसमा चाहिँ नि यसले बेसिकली नम्बरहरू मात्रै गन्यो, तर जस्तो तपाईँको कुनै दुईवटा कोलुमहरू इन्टर रिलेटेड छन् भने तपाईँले यो डटहरू चाहिँ यसरी बढिरहेको अथवा घटिरहेको, linearly going up linearly going down त्यस्तो पुरै सबै देख्न सक्नुहुन्छ क्या। सो लाइक यो एउटा कमान्डले होल डेटामा इन्टरडिपेन्डेन्सी हेर्न सक्नुहुन्छ क्या, कोलुम इन्टर कोलुम डिपेन्डेन्सी, यो कोलुम र त्यो कोलुममा डिपेन्डेन्ट छ कि छैन अथवा यो कोलुमको डेटाले गर्दा त्यो कोलुमको डेटालाई असर परिरहेछ कि छैन भनेर a kind of linear regression होइन, लिनियर त होइन तर रिलेसन छ कि छैन भनौँ न। जस्तो यहाँ त अब एकदम यो पोइन्टहरू स्क्याटर्ड छ, यसमा there is no relationship on it, अनि अब यो र यो त सेम अगेन्स्ट सेम हो, जसले पनि रिलेसन देखाइहाल्छ यसले होइन। सो यो एउटा स्क्याटर म्याट्रिक्स चाहिँ राम्रो हुन्छ तपाईँहरू त्यो रिसर्चमा एउटा अलिकति इन्ट्रेस्टिङ लगाएर देखाइदिएको। अनि अब जस्तो अरू अब एक दुईवटा जसको चाहिँ नि खासै अहिले यो डेटामा त के पनि देखिँदैन होला होइन। एक्समा फुल टाइम होम गोल, वाइमा फुल टाइम अवे गोल गरेर प्लट गर भने है मैले यसलाई। यो हेक्स बिनले चाहिँ नि यो यहाँनिर यो अलिक क्लियर देखिएन, पाउनै म बिन साइज हालिदिन्छु यसमा, बिन साइज हुन्छ क्या यसलाई, ग्रिड साइज हुन्छ होला, हेर्दै त जे पाइहालौँ। ओके, यो अलिकति देखियो है, अलिकति यो हेक्सागोनल जस्तो। सो यसमा पनि त्यो यो डेटामा चाहिँ खासै केही देखिँदैन होइन, तर तपाईँको एगेन रिलेसनसिपहरू हेर्नु मिल्यो, यो भर्सेस योमा कस्तो रिलेसनसिप छ भनेर हेर्नु पऱ्यो भने यो अर्को स्टाइल भयो, सेम चिज हेर्ने। जस्तो यो नम्बर चेन्ज गरेर तपाईँले यो हेक्सागोनको साइजहरूलाई चेन्ज गर्न सक्नुहुन्छ होइन। यो एउटा अर्को डिफ्रेन्ट टाइपको प्लट भयो।
अनि अब अलिकति फिल्टर गरेर पनि गर्न सकिन्छ। जस्तो कि फुड टू भन्ने डेटाको मलाई सुरुको 20वटा रोको मात्रै प्लट चाहियो क्या। यति मात्रै गरौँ है, आउँछ कि आउँदैन। ओके, सो यसमा मैले सुरुको 20वटाको मात्रै गरेँ। अनि अब यसमा चाहिँ के भइरहेछ हेर्नु त, फुल टाइम होम गोल र फुल टाइम अवे गोल चाहिँ नि छुट्टै छुट्टै बार भएर आइरहेछ होइन। अनि अर्को एउटा कमान्ड हुन्छ क्या, स्ट्याक्ड भन्ने हुन्छ, स्ट्याक्ड इक्वल टु अर्कोमा गर्छु है यसमा, त्यो भने डिफ्रेन्स हेर्न सजिलो हुन्छ। ओके, अब यसमा चाहिँ के गरिरहेको छ भने यो स्ट्याक्ड भएर आयो क्या, यो सेकेन्ड बार चाहिँ नि goes on top of the first one होइन। So depending on whichever you like, आफूलाई जुन मनपर्छ त्यसमा गर्न सक्नुहुन्छ तपाईँले। सो बेसिकली नै हो, जस्तो तपाईँले फिगर साइजहरू मैले अस्ति देखाइसकेँ होइन, त्यही भएर यहाँ मैले टाइप गरिनँ। फिगर साइज कन्ट्रोल गर्न सक्नुहुन्छ तपाईँले, जस्तो यहाँ फिग साइज इक्वल टु जस्तो तपाईँलाई यसलाई लामो बनाउनु पऱ्यो भने 10,5 होइन, जस्तै अब यो फिगर लामो बनाएँ। अर्को नदेखेको भने फन्ट साइज पनि गर्न मिल्छ, फन्ट साइज इक्वल टु 15, यो अक्षर ठुल्ठुलो भएर आयो है। सो यो फन्ट साइज चाहिँ देखाँदैन। ओके, सो बेसिकली यही नै हो पान्डाजहरूमा चाहिँ गर्नुपर्ने। हामीले गर्ने मेन चाहिँ नि पाइथन 2 चाहिँ नि मोर अफ फिजिक्स भन्दा पनि मोर अफ डेटा एनालाइसिस नै हुन्छ क्या। एउटा डेटा हुन्छ अनि त्यो डेटाको कोरिलेसनहरू हेर्ने, रिग्रेसनहरू हेर्ने, न्युरल नेटवर्कहरू, अनि त्यो डेटाहरूको मोडलिङ गर्ने, मेसिन लर्निङहरू हो। त्यही भएर यो डेटा फ्रेमहरू चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। यो चाहिँ मैले तपाईँहरूले जान्नै पर्ने अथवा एटलिस्ट गर्न सकिन्छ है भनेर देख्यो भने पनि यिनीहरू चाहिँ सजिलो हुन्छ। अर्को डेटा फ्रेमको ब्युटी चाहिँ के हुन्छ भने कोलम मल्टिप्लिकेसनहरूमा पनि एकदम दामी हुन्छ क्या। जस्तो अस्ति हामीले लिस्ट गरेको थियो नि होइन, जस्तो ए इक्वल टु 1 2 3 गरेको थियो नि हो। अब मैले त्यसलाई डबल गर्नु पऱ्यो भने ए टाइम्स 2 गरिदिएँ भने हेर्नु है 1 2 3 1 2 3 भएर आउँछ क्या। मलाई 2 4 6 चाहिएको थियो होइन, तर यहाँ के भयो भने ए भन्ने लिस्टलाई दुईचोटि मल्टिप्लाई गरिदिन्छ, यसले 1 2 3 1 2 3 गरिदिन्छ। सो अब मलाई त्यो 1 2 3लाई 2ले मल्टिप्लाई गर्नु पऱ्यो भने फर लुप लेख्नुपर्छ मैले, फर आइटम इन ए होइन, item equals to item times 2, आइटमलाई 2ले मल्टिप्लाई गर अनि प्रिन्ट आइटम। अब बल्ल 2 4 6 आयो होइन। जस्तो मैले यत्रो लामो लेख्नु पऱ्यो क्या यसको लागि। अब यसलाई सेभ गर्ने हो भने मैले यहाँ के गर्नु पऱ्यो, अस्ति गरे जस्तै एउटा खाली भाँडो बनाउनु पऱ्यो होइन, अनि त्यो भाँडोमा भर्नु पऱ्यो। सो भर्ने कसरी त, लुपभित्र गएर बी डट एपेन्ड गर, के एपेन्ड गर्छ, आइटम एपेन्ड गर भन्नु पऱ्यो यसलाई होइन। अब यसले एपेन्ड गरिसक्यो, यहाँ रन गरेपछि यो भयो। अब मैले बी भनेर हालेँ, सरी बी भनेर टाइप गरेपछि यसले मलाई के दिन्छ, यो लिस्ट दिन्छ होइन। अब यो टूले मल्टिप्लाई, अब हेर्नु है मैले लिस्टमा, तपाईँले लिस्ट मात्रै बनाएर गर्नुभयो भने कति गाह्रो छ। अब मैले यही चिज फुड टूको home full time home goal के होम टिम के थियो, कोलम नामै बिर्सेँ अब, त एफटिएचजी टाइम्स 2, ल एक सर्टमा झ्याप्पै 2ले मल्टिप्लाई गरिदियो सबैलाई। अब तपाईँ यसको साइन लिनुहोस्, एनपी, ल साइन 30ले मल्टिप्लाई ठोकिदिनुहोस् होइन। एकदम सजिलो छ क्या, जस्तो त्यो यस्तो फर लुप हालेर नाटक गर्नै पर्दैन। सो लिस्टहरूमा कामै गरिनँ, लिस्ट कहिले काहीँ काम लाग्छ लिस्टहरू होइन, तर युजली जे गर्ने भने झ्याप्प डेटा फ्रेम बनाउनु। डेटा फ्रेम यति स्ट्रङ छ प्यान्डासको डाटा फ्रेम कि त्यो सबै चिजहरू त्यो गर्न सकिन्छ। ए यो साइन गरिहालेँ, त्यही भएर एउटा चिज चाहिँ तपाईँहरूलाई देखाइहालौँ है। साइन 30 हामीलाई थाहा छ, साइन 30को भ्यालु अनि यो चाहिँ नम्पाई बोलाउनुपर्छ, नत्र यसले साइन चिन्दैन। सो साइन 30को भ्यालु हाफ हो होइन, तर मैले यहाँ नम्पाई साइन 30 गरेँ भने यसले हाफ दिँदैन, किनभने यो एङ्गलहरू रेडियनमा हुन्छ क्या। सो त्यही भएर कन्भर्ट गर्नुपर्छ। साइन 30 भनेको 180 भनेको पाई होइन, सो 30 भनेको 180 भनेको पाई, सो पाईलाई 180ले डिभाइड गरिदिएपछि भयो होइन त। सो 0.499 भनेको 0.5 आयो। सो यो एउटा चिज चाहिँ सम्झिनुपर्छ, रेडियनमा हुन्छ एङ्गल पाइथनमा। ओके, सो मैले यहीँ नै स्टप गरेँ होइन। कसैलाई केही क्वेसनहरू छ भने अनम्युट गरेर सोध्नु है। केही छ? म यसलाई सेभ गरौँ है। यसलाई के भन्ने, pandas df भनेर सेभ गरिदिएँ मैले। ओके, कसैलाई केही छ?
दाइ, त्यो तपाईँले त्यो डेट राख्नु भएको छ नि, त्यसमा त्यो 00 भएको कति चाहिँ फालिदिन मिल्दैन उसमा राखेर?
मिल्छ मिल्छ, त्यो स्ट्रिप भन्ने कमान्ड हुन्छ, मैले नदेखाएको मात्रै हो।
ए ओके।
त्यो जस्तो यो यसमा यो 0 0 फालिदिने भन्न खोजेँ होइन, यो 0 हो।
ए हो हो हो, एक्ज्याक्टली त्यही हो।
त्यो चाहिँ स्ट्रिप भन्ने हुन्छ, डिस्प्लेमा स्ट्रिप भन्ने कमान्ड हुन्छ। मैले यो टाइम थोरै भएर नदेखाएको, तर मिल्छ। जस्तो तपाईँको यति मात्रै देखाउन, जस्तो यति मात्रै तान्न मिले जस्तै यति मात्रै देखाउन पनि मिल्छ क्या।
अनि यो लेबलहरू बोल्ड गर्न पनि मिल्छ होला है त्यसमा?
ए यसमा यो X axis Y X label Y label,
जस्तो त्यो ती लेबलहरू चाहिँ अलिक बोल्ड गर्नलाई भनेको पब्लिसेबल फिगर बनाउनलाई।
ए अँ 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 मिल्छ मिल्छ, मजाले बोल्डहरू गर्न मिल्छ। जस्तो अस्ति मैले चाहिँ नि नाम कसरी हाल्ने मात्रै दिएको थिएँ होइन, set X label set Y लेभलवालाहरू, plot dot X label plot dot Y लेभलहरू थियो। त्यसमा चाहिँ नि त्योभित्र पनि कमान्डहरू हाल्न मिल्छ, बोल्ड इक्वल टु ट्रु त्यस्तो गर्नु मिल्छ।
ए त्यो हेर्दै गर्नु पर्ला। हुन्छ।
अनि यो जस्तो ए मैले यहाँ चाहिँ मसँग प्लट छैन, तर जस्तो यो एङ्गलमा पनि राख्नु मिल्छ क्या। कहिलेकाहीँ चाहिँ यो छड्के आउँछ नि,
हजुर
अनि त्यो छड्के पनि गर्नु मिल्छ। मैले एकचोटि गरेको थिएँ, तर कमान्ड चाहिँ मैले एक्ज्याक्टली सम्झाएको थिएन। त्यो एङ्गलमा घुमाउनुपर्छ, 30 डिग्री कि कतिमा घुमाएको थिएँ मैले होइन। अनि त्यो एङ्गलमा राख्नु मिल्छ। सबभन्दा बेस्ट कस्तो कस्तो प्लट गर्नु मिल्छ भन्ने चाहिँ नि त्यही म्याट प्लट लिबमै हो होइन। पाइथनको म्याट प्लट लिबको लाइब्रेरीमा जानुभयो भने तपाईँलाई कस्तो अब तपाईँहरूको कहाँसम्म चाहिँ गरिसकेको हुन्छ भने जस्तो म्याट प्लट लिबको लाइब्रेरीमा जानु होइन, अनि त्यहाँबाट त्यसपछि एक्जाम्पल्समा जानु। अब करिब करिब तपाईँहरूले यहाँ भएको सबै ग्राफहरू बनाउन सक्नुहुन्छ क्या, यसो हेरेर अथवा कसरी ग्राफ बनाउने भन्ने थाहा हुन्छ। अनि यो एउटा भयो। अनि जस्तो अब हिट म्यापहरू छ होला यहाँ, यस्तो कन्टुर प्लटहरू छ होइन। अनि यो भयो। अर्को एउटा चाहिँ दामी पाइथनको भन्ने चाहिँ सीबर्न भन्ने छ क्या। यो अर्को हरिप प्लट, जस्तो हामीले म्याट प्लट लिब इम्पोर्ट गरेको थियौँ नि, त्यस्तै सीबर्न चाहिँ नि इम्पोर्ट सीबर्न एज SNS गर्नुपर्छ होइन, इम्पोर्ट गर्नुपर्छ सीबर्नलाई।
हजुर
अब यसको हेर्नु है, अब ग्यालरीमा जाउँ है, ल कस्तो कस्तो प्लट चाहियो कि सब पाइथनमा बनाउन सक्ने प्लटहरू। अघि नै त्यो मैले त्यो ऱ्यान्डम वाक थियो नि, यो ऱ्यान्डम वाकको प्लट यहाँबाट बनाएको थिएँ। जस्तो बिनहरू, यो यस्तो यो केडी कन्टुर प्लटहरू, हिट म्याप, तपाईँलाई कस्तो कस्तो चाहियो क्या, डिजाइन। अब यहाँ हेरेर अब जस्तो तपाईँलाई यो प्लट चाहियो भने यहाँ क्लिक गर्नु होइन, अनि यहाँनिर यो सोर्स कोड छ क्या होइन। अनि यो झ्याप्प कपी पेस्ट हान्ने हो। अब खालि थाहा पाउनु के पऱ्यो भने यक्स कुन हो वाइ कुन हो भनेर थाहा हुनु पऱ्यो कि होइन। अब यो यहाँनिर गएर हेर्नुपर्छ, त्यति हो। अनि रिप्लेस गर्ने। अब जस्तो के हुन्छ भने खास आज हामीले जति गऱ्यो नि त्यतिसम्म चाहिँ नि लेख्न सक्नुपर्छ आफैले होइन। यसपछि चाहिँ नि सब कपी पेस्ट हो क्या, झ्याम झ्याम। अब म कहिले पनि मलाई यो प्लट गर्नु छ भने म कहिले पनि बेसिक बसेर लेख्दिनँ, म झ्याम्म कपी पेस्ट हान्छु अनि त्यहाँबाट त्यसपछि मेरो डेटा फ्रेमको यक्स र why pass गरिदिन्छु क्या। सो अब चाहिँ जस्तो किनभने हामीले जाँच दिने होइन नि त, हामी पाइथनको जाँच दिन कहीँ जाँदैनौँ होइन। So one of the most important skill is hacking के, अब यसलाई ह्याकिङ भनिन्छ होइन। झ्याप्प अर्काको कोड लिने, चेन्ज गर्ने अनि आफ्नो बनाउने हो क्या। आफ्नो डेटालाई आफ्नो डेटा अनुसारको X axis Y axis label fix गर्ने होइन, फन्ट बढाउने, कलर चेन्ज गरिदिने अथवा नम्बर अफ बिन्स चेन्ज गरिदिने, त्यस्तो त्यस्तो हो। अब चाहिँ खास चाहिँ नि त्यस्तो गर्नुपर्छ। अहिलेसम्म जति हामीले गऱ्यो डेटा फ्रेम, तिनीहरू चाहिँ मोस्टली तिनीहरू चाहिँ सम्झ्यो भने सजिलो हुन्छ होइन। तिनीहरू पनि गुगल गऱ्यो भने त भेटिहाल्छ, तर गर्दै गर्दै गएपछि त्यतिसम्म चाहिँ सम्झिरहेको हुन्छ, यति यति गऱ्यो भने चाहिँ सकिन्छ भनेर। त्यसपछि चाहिँ युजली it's all hacking. यो झ्याम्म यिनीहरूको ग्यालरीमा जाने, सबभन्दा इम्पोर्टेन्ट यो C1 र म्याटप्लटलिब हो, दुईवटा घनघोर लाइब्रेरीहरू होइन। जस्तो यो बक्स प्लट भन्छ, यो एकदम राम्रो हुन्छ। जस्तो सरी कहाँ गयो बक्स प्लटहरू तपाईँले देख्नु होला पहिला होइन। बक्स प्लटमा चाहिँ के गर्छ भने यो बिचको मिन भयो होइन, अनि यो तलको 25%, यो 75%, अनि यो मिन, यो म्याक्स, सरी होइन, यो 50% हो क्या अरे, अनि यहाँबाट 100 र 0, अनि यो चाहिँ आउटलायरहरू क्या, अनि यो डेटा पोइन्टहरू चाहिँ आउटलायरहरू। अब यस्तो मजाले यो जस्तो हेर्नु त कति छोटो कोड छ।
त्यही त, इरर बारहरू गर्न पनि युज हुन्छ।
अँ त्यही त, त्यो झ्याप्प एक लाइनमा क्या, यो ल यति हो, यहाँ यक्समा तपाईँको नाम हालिदिनु, कोलमको नाम होइन, डेटा फ्रेम डट यो वाइमा यो हालिदिनु, यो कोड कपी गर्नु, सक्यो क्या। ओके, अरू केही?